एउटा बच्चालाई त्यो बाउ आमा मध्ये बाउले क्लास 6 पढ्ने उमेर, 7th पढ्ने उमेर, 8th पढ्ने उमेर र 9th पढ्ने उमेरमा पर्याप्त समय दिएन भने त्यो बच्चाको हातमा ठुलो भएपछि पसिना आउँछ।
उमेर। उम्, उम्,
अब हेर्नुहोस्, त्यो भनेको कन्फिडेन्स नभएको भने,
उम्। ए अच्छा।
कन्फिडेन्स नभएपछि हातमा पसिना आउँछ। एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई एभरेजमा दिनभरिमा 20 मिनट समय दिँदा, अब समय दिने भन्ने कुरा आफैमा भेग छ, यो डरलाग्दो चिज हो, म बताउँछु यसलाई है।
हजुर। अह। अँ। ओके, ओके, ओके डाक्टर साहब।
समय दिँदा त्यो बच्चामा प्रब्लम आउँदैन। म यहाँ रिमोट कन्ट्रोल लिएर बसेको छु, बच्चा यहाँ होमवर्क गरिरहेछ, श्रीमती खाना पकाउन गएकी छिन्, अनि केही टेलिभिजनमा आएन, ए होमवर्क गरिस् तैँले भने चाहिँ समय दिएको होइन।
ठिक छ। अँ, हो।
समय दिएको भने चाहिँ बच्चासँग बच्चाकै काम गरेर बच्चासँगै बसेर बिताइएको समयलाई बच्चाले समय भन्ने मान्दछ।
अँ।
त्यो चाहिँ 20 मिनटभन्दा बढी चाहिँदैन। एउटा व्यक्तिले एउटा चिज चाहिरहेको हुन्छ, त्यो चाहिरहेको चिज उसले सिधा भन्दैन, कुनै न कुनै तरिकाले घुमाउँदै घुमाउँदै भनिरहन्छ। त्यो चिज चाहिरहेको चिज हामीले थाहा पाएर तिमीले त्यो चाहेको चिज भनेर भन्नेसम्म पुर्याइदिएपछि ऊ आफैले अँ भनेर टाउको हल्लाउँछ, प्रब्लम सल्भ। बच्चाले समय दिँदा बच्चाको कन्फिडेन्स आउँछ, बन्छ।
हजुर। ए
आमाले समय दिँदा बच्चाको चातुर्यता आउँछ।
ओके।
अब फरक छ।
त्यो पनि फरक छ है।
अब आमाले जति समय दियो त्यो बच्चा चतुर हुँदै जान्छ,
हातमा पसिना आइरहने मान्छे भनेको कन्फिडेन्स छैन उसको, सिधा यति कुरा बुद्धा भयो, लो छ कन्फिडेन्ट।
लो छ, उसले जिद्दी गर्ला, देखाउला, फुर्ती देखाउला, तर के अर्थ छैन, कन्फिडेन्स छैन।
फुर्ती देखाउला।
कोशी प्रदेशभित्र विवाह गरेको पहिलो वर्षमा डिभोर्स हुनेहरूको सङ्ख्या 18% छ। मेरो बच्चाको स्कुलमा जाँदाखेरि उसले भने, बाबा बाबा हेर्छु नि त्यो बच्चाहरू उफ्रिरहेछ। अनि मैले, को बच्चाहरू तिनीहरू, कति क्लासमा पढ्ने? 10thमा पढ्ने। मेरो छोरा 6मा पढ्थ्यो।
हजुर, हो, उसले बच्चा देखिरहेको छ।
मेरो 6मा पढ्ने बच्चाले त्यो 10thमा पढ्ने दाईहरूलाई बच्चा भनिरहेको थियो।
उसले हो हो
अर्थ मेरो बच्चाको मेन्टल एज त बढेछ त। म ट्रिगर भएको थिएँ।
हो।
मैले सिगरेट पिएर आएँ, मैले घरको छेउनेरी निभाएँ, सिसी क्यामेराले मेरो छोराले हेरिरहेछ। ऊ निस्किने बेलामा बाबु सिगरेट चाहिँ पिउने होइन, त्यस्तो अरू सबै गरे पनि भनेर भनिरहेको छु भने मेरो छोराले मपट्टि यस्तो फर्केर हेर्छ एकचोटि। बच्चालाई इज्जत दिन सुरु गरौँ, बच्चालाई अर्को अगाडि हेप्न नथालौँ, बच्चालाई अर्काको कुरा, बच्चालाई अरूसँग कम्पेरिजन नगरौँ। यसले बच्चालाई पर लिएर जान्छ हामीभन्दा। म तपाईँ जस्तो बन्न चाहन्छु, म कस्तो भएँ कस्तो भएँ, म तपाईँ जस्तै देखिन चाहिरहेको छु नि, हात यसो गरेर राखेर म कस्तो भएँ कस्तो भएँ, म जस्तो म छुइनँ कि म अर्को जस्तो बन्न चाहन्छु। यो होडबाजी हो, यो नचाहिँदो प्रतिस्पर्धा हो। म रवि दाई जस्तो बन्ने, ए रविलाई रवि बन्न छोडिदेऊ न, तिमी आफू जस्तो बन न। हामी कुटी कुटी मान्छे मार्न सक्दा रहेछौँ, लखटी लखटी हान्न सक्दो रहेछौँ ढुङ्गाले। मैले आजसम्म कहिले पनि म ट्राफिक कारबाहीमा एकपटक पनि परेको छैन। मैले चलाएँ होला 35 वर्ष जति गाडी, होइन? भनेको अर्थ के हो भन्दा मैले मलाई हेर्नु पर्यो कि फर्स्ट। गाडी ल्याएर सिधा लगेर पोलमा हानेको छ उसले, तैँले गर्दा मैले पोला हाने भनेर झगडा गर्ने मान्छे छन्।
फेरि हजुरसँग प्रत्यक्ष बस्ने जुन अवसर प्राप्त गरेँ म एकदमै धेरै खुसी छु र आज डाक्टर साहबसँगको संवादले हाम्रा धेरै दर्शकहरूलाई पनि धेरै लाभदायक हुन्छ भन्ने आशा अपेक्षा पनि छ। र सबभन्दा पहिला चाहिँ जसले डाक्टर साहबसँग कुराकानीको लागि मलाई रिकमेन्ड गर्नुभयो मानव सेवा आश्रमका रामजी अधिकारी सर, म उहाँप्रति पनि आभारी छु र उहाँले नै रिकमेन्ड गरेर नेपालमा मैले धेरै मान्छे यस्तो साइकोलोजिस्टहरूसँग काम गरेँ, कुराकानी गरेँ, तर उहाँ जतिको एउटा प्रभावकारी मान्छे चाहिँ अर्को भेटिनँ भन्ने हिसाबमा स्ट्रङली रिकमेन्ड गर्नुभएको थियो। उहाँलाई पनि स्मरण गर्दै कुराकानी गर्छु, सुरुवात गर्छु। डाक्टर साहब, यो साइकोलोजी अथवा मान्छेको मन बुझ्ने कुरा कति सजिलो अथवा कति कस्तो काम हो डाक्टर साहब यो? यहाँबाट कुराकानी सुरुवात गरौँ न डाक्टर साहब।
ल अब यसरी भन्नुपर्छ हामीले। सबैभन्दा पहिला त psychology as per you that is true, तपाईँका लागि त्यो सत्य हो, त्यो अर्काका लागि अर्को सत्य हुनसक्छ।
हजुर।
त्यसैले साइकोलोजी एउटा व्यक्तिका लागि जेनरलाइज या एब्सोल्युट भन्ने कुरा गर्न पाइँदैन। हो, एउटा जेनरल सिद्धान्त छ, सिद्धान्तभित्र रहेर कुनै पनि चिज एब्सोल्युट हुँदैन। त्यो व्यक्तिका लागि त्यो सत्य हुनसक्छ, अर्को व्यक्तिका लागि अर्को कुरा सत्य हुनसक्छ। सत्यताका आधारहरू चाहिँ व्यक्तिपरक हुन्छन् भन्ने कुरालाई मानेर जाने हो भने साइकोलोजी अब बुझ्न सजिलो हुन्छ। अब हामीले जेनरलाइज फर्मेटमा साइकोलोजीलाई हिजोसम्म हेर्ने क्रम जुन थियो, आज साइन्सको रूपले जब साइकोलोजी पढ्न सुरु गरियो र यो बाटो फरक छ र आज संसारमा साइकोलोजी एब्सोल्युट छैन र यसलाई चाहिँ हरेक व्यक्तिका आधारले फरक मापन गर्दै एब्सोल्युटतर्फ लिएर जान सकिन्छ भनेर अहिले भइरहेका विद्यमान साइकोलोजिस्टहरूले काम गरिरहेछन् र गरिरहेछौँ भन्नुपर्छ हामीले।
हजुर डाक्टर साहब, हजुरको बारेमा हेर्दाखेरि पहिला डाक्टर साहब फरक सन्दर्भमा हुनुहुन्थ्यो, पेसाले पनि मेडिकल डक्टरतर्फ हुनुहुन्थ्यो।
हजुर,
ठ्याक्कै त्यो चिजबाट युटर्न भएर चाहिँ यो चिजमा अहिले वान एन्ड ओन्ली यही नै हो र यही नै रहन्छु भनेर डाक्टर साहबले जे भन्नुभएको छ, के गहिराई यहाँ भेट्नुभयो कि डाक्टर साहबले यसभित्र एकदमै धेरै डुबुल्की मारिरहनु भएको के रहेछ डाक्टर साहब? यो संसार जुन संसारमा डाक्टर साहब आज विचरण गर्दै हुनुहुन्छ।
यस्तो छ, यहाँनिर दुईवटा चिजलाई हेर्नुपर्छ हामीले। नेपालभित्र, अहिले नेपालकै कुरा गरौँ हामी, एउटा सानो सन्दर्भमै कुरा गरौँ। नेपालभित्र आज बिरामी भएर आउने बिरामीहरूको 100% बिरामीहरूलाई आँकडा गरौँ, असाध्य रोग बाहेक, हात काटेर खुट्टा भाँचिएर आएको मान्छे बाहेक अन्य आएका बिरामीहरूलाई 100% मान्ने हो र त्यो बिरामीलाई हस्पिटल लानुभन्दा अगाडि साइकोलोजिस्टकोमा लाने हो भने झन्डै 90% बिरामी आफै ठिक हुन्छ। पक्ड्नु भयो? कहाँ छौँ हामी आज? यो मैले भनिरहँदा मलाई मेरो पछाडिपट्टि गलत मान्छेहरूले गलत आँखा लगाउलान्। मेडिसिन बेस जुन हामी उपचार पद्धति गरिरहेछौँ, औषधि बेसमा रहेर उपचार पद्धति गरिरहेछौँ, यसले मानिसलाई सही बाटोतर्फ लगिरहेको छैन अनि फुल स्टप।
ओहो।
साइकोलोजीले यो कुरालाई पहिले तय गर्न सक्छ र यो कुरालाई पहिले बताइदिन सक्छ, जसका आधारबाट बिना औषधि उपचार गरेर त्यो व्यक्तिलाई ठिक गर्न सकिन्छ। यो हिसाबबाट धेरै हृदयङ्गम गरियो र केही वर्ष त्यही विषयमा पढ्न पाइयो र अहिले आएर हामी नेपालभित्र पूर्व मेचीदेखि महाकालीसम्म हामी काम गर्छौँ। औषधि खाइरहेको मानिसलाई औषधि छुटाउँछौँ हामी। जस्तै नेपालको बोर्डर एरियाका कतिपय गाउँहरूलाई हेर्ने हो भने, यो मैले तथ्यमा आधारित कुरा गरिरहेको छु।
हजुर। हजुर।
टाउको दुख्यो, सानो अलिकति अप्ठ्यारो भयो, पारिपट्टि पुर्यायो, औषधि खायो, मेडिसिन खाने अनि नेपाल आउने, अनि जीवनभरि त्यो क्रोनिक एउटा मेडिसिन खाइरहने, ड्रग एडिक्ट बनाउने हाम्रो नेपालभित्रको चलन छ। यो कुरालाई चिर्न चाहन्थेँ म र मैले त्यस्तै भयो मलाई पनि। म नि पूर्व मेचीदेखि महाकालीसम्म काम गर्ने सिलसिलामा त्यस्तै मान्छेहरूसँग जम्का भेट भए, जसका आधारबाट साइकोलोजिकल प्रब्लम्सलाई हामी प्रब्लम हो भनेर औषधि खाइरहेका छौँ, जुन जरुरी छैन। र आज मलाई मोटिभेसन यस अर्थले छ कि मेडिसिनलाई नसमातिकन पनि कति धेरै विषय यो रोगहरूलाई विषय गर्न सकिन्छ, उन्मूलन गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ।
कस्तो महत्त्वपूर्ण कुरा डाक्टर साहबले गर्नुभयो भने जुन रोग भनेर हामी मेडिकलको अथवा औषधिहरू प्रयोग गरिराखेका छौँ त्यो चाहिँ असाध्य रोगहरू बाहेक, जस्तो खुट्टा भाँचेको या अपरेसन गर्नुपर्ने जटिल त्यो चिजहरूभन्दा बढी बाहेकका 90% रोगहरू जो अहिले हामीले मेडिसिन युज गरिराखेका छौँ, एलोपेथिक औषधिहरू प्रयोग गरिराखेका छौँ, त्यो औषधि नै खानु पर्दैन, त्यो उपचार नै गर्नु पर्दैन भन्ने यो चाहिँ तथ्यमा आधारित रहेर, अनुभवमा आधारित रहेर काम गरेको आधारमा डाक्टर साहब त्यो दावाका साथ कुरा गर्दै हुनुहुन्छ होइन डाक्टर साहब?
बनिरहेछौँ, हो बनिरहेछौँ। जस्तै इक्जाम्पलको लागि एकजना मानिस गयो, मलाई यहाँनिर एकदम धेरै पोल्छ, मेरो छातीको तलपट्टिको भागमा एकदम धेरै पोल्छ, मलाई बिहान उठ्न साथै एकदमै धेरै गाह्रो भएको हुन्छ भने डक्टरकोमा गयौँ, हामीले एउटा औषधि खान्छौँ पेन्टोप्राजोल या अन्य कुनै मेडिसिन्सहरू खुवाइन्छ उसलाई, अब ऊ औषधि खान सुरु गर्छ। जो व्यक्तिको भविष्य छैन उसको त्यहाँ पोल्छ, जो व्यक्तिको भविष्य छैन कि उसले भविष्यको लागि केही परिकल्पना गर्न सकेको छैन, उसलाई त्यहाँ पोल्छ।
भविष्य छैन हजुर। ए हजुर हजुर।
उसको भविष्य डिक्लेयर गरिदिने एउटा साइकोलोजिस्ट या साइकोएनालिस्ट या तपाईँहरू जस्तै जो उत्प्रेरकहरू हुनुहुन्छ समाजमा, उहाँहरूले अगाडिपट्टि बसेर यसको उत्प्रेरणा दिने, तपाईँको फ्युचर यो हुनसक्छ, these are the things that is there already, यो काम गर्न सक्नुहुन्छ दाइ, भाइ, बहिनी, दिदी, केही पनि, ल तपाईँ यो गर्नुहोस् न त।
ओहो हजुर।
उसको उम्मिद आउँछ, भोलिदेखि उसलाई पोल्न छोड्छ। जसको भविष्य हुँदैन त्यसलाई यहाँ पोल्छ है।
जसको भविष्य छ त्यसलाई पोल्दैन, जसको पास्ट छ भविष्य छैन त्यसलाई त्यहाँ पोलिरहेको हुन्छ। ए हिजो मैले यस्तो गरेको थिएँ, आज भएन, अब पोल्छ नै।
आहा।
यी साधारण चिज हुन्। यी हामीले जीवनयापनको प्रक्रियामा हामीले डेली भोगिरहेका चिजहरू हुन्। तर हामीले यति धेरै अतिरञ्जित गर्छौँ यसलाई कि हामी at the end of the day एउटा डक्टरकोमा गएर औषधि खान पुग्छौँ।
उहुँ,
यस्ता केसेस मेरोमा दिनभरिमा झन्डै 25वटा केस आउँछन् है। त्यसैले यीतर्फ जानुभन्दा समाजमा उत्प्रेरकहरूको, साइकोलोजिस्टहरूको, साइकाइट्रिक डक्टर्सको कुरा गरिरहेको छैन, साइकोलोजिस्टहरूको चाहिँ जरुरत छ जसले समाजलाई पुस गर्ने काम गरोस्।
उहुँ, उहुँ, उहुँ। त्यो भनेको मान्छेको मन बुझ्नु पर्यो होइन डाक्टर साहब? पहिला मन जान्नु पर्यो भएको के हो।
जान्नु पर्यो, जान्नु।
त्यसमा यसरी जाउँ न डाक्टर साहब, सर जाँदाखेरि चाहिँ तनका बिरामी र मनका बिरामी होइन डाक्टर साहब, जुन चिजहरू हाम्रो शरीरमा लाग्यो अथवा तनको रोग हो भनेर हामी चाहिँ मेडिकल कुदिहाल्छौँ या हस्पिटल कुदिहाल्छौँ, औषधि खाइहाल्छौँ। त्यो चिजभन्दा पहिला चाहिँ कतै मेरो रोग चाहिँ तनको हो कि मनको हो भनेर फाइन्डिङ गर्नु पऱ्यो पहिला। यो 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 त प्रोसेसै हुँदैन हामी कहाँ होइन डाक्टर साहब?
छैन। जर्मनमा अहिले नयाँ पछिल्लो समयमा केही युनिभर्सिटिजहरूले एउटा उपचार पद्धतिलाई सुरुवात गरेका छ, जसले एउटा टिकट काट्छौँ, त्यहाँ 3जना डक्टर्सहरूले प्राइमरी चेक गर्छन्, एउटा साइकोलोजिस्टले, एउटा होमियोप्याथिक डक्टर्सले, एउटा एलोप्याथिक डक्टर्सले।
ओहो, ए हजुर।
तिनवटैको एन्सर सेम आयो भने मात्रै उसलाई अगाडिपट्टि बढाइन्छ, नभए भने ऊ डक्टर्सहरू त्यो विषयमाथि फेरि छलफल गर्छन् र त्यो व्यक्तिलाई एनालाइसिस गरेर मात्रै उपचारमा लिएर जान्छन्। यो पद्धति भर्खरै सुरुवात गरिएको एकदमै विवादमा घेरिएको एउटा उपचार स्थिति सुरु भएको छ। हुनसक्छ यसले लामो बाटो लिन्छ, हामीले पनि गर्न सक्थ्यौँ होला, तर अहिले हाम्रो देशमा के छ भन्दा साइकोलोजिस्ट जति हामी भनिरहेका छौँ, हामी जति साइकोलोजिस्ट भनिरहेका छौँ आफूलाई, त्यो साइकोलोजिस्टले पहिला सुरु तपाईँलाई यस्तो हुन्छ, यो भनेको चाहिँ साइकोलोजिकल प्रब्लम हो, तपाईँ चाहिँ हामी कहाँ आउनुपर्छ भनेर चिनाउनु परेको छ। पहिला त यो समाजमा साइकोलोजिस्टले गर्ने काम, साइकियाट्रिक डक्टर्सले गर्ने काम र अन्य डक्टरले गर्ने कामको बिचको डिफ्रेन्सेस नै थाहा छैन। बुझिरहनु भएको छ?
बुझ्दैछु डाक्टर साहब।
आजभन्दा झन्डै 17 वर्ष अगाडि जतिखेर मैले काम सुरुवात गरेँ, मैले साइकोलोजी बुझाउन साह्रै गाह्रो हुन्थ्यो। साइकोलोजी भनेको टिचरहरूले बुझेको थियो के भन्दा स्कुलभित्र क्लासभित्र बसेका विद्यार्थीहरूलाई पढाउनलाई प्रयोग गरिने त्यो पियाजे थ्योरीहरूको थ्योरीका आधारले जानिएका 5-6वटा किताबहरूका आधार, त्योभन्दा बढी टिचर्सहरूले जानेका थिएन, डक्टर्सहरूले औषधिभन्दा बढी त्यहाँ जानेका थिएन। यो चिज बुझाएर यहाँसम्म लिएर आउनलाई साह्रै गाह्रो भयो। आज केही समाजहरू साइकोलोजीबाट अत्यन्तै धेरै प्रभावित छन्, जसलाई समाजमा सजिलो बाटोतर्फ लिएर जान हामीले सजिलो गऱ्यौँ। तर अझ पनि यस्ता समाजहरू छन् जहाँ हाम्रो टच पुगेकै छैन, त्यहाँसम्म हामी छुनै सकेका छैन हगि, जसमा चाहिँ आज पनि साइकोलोजिस्टहरूले भनेका या मनोवैज्ञानिक खालका कुनै पनि प्रब्लम्स हुन्छन् भनी लाग्दै लाग्दैन।
आहा।
सिधै कि डक्टरमा कहाँ जाने, औषधि खाने कि बिरामी नै भएको छैन, त्यो दुईवटा बिचको अन्तर थाहा छैन। म इक्जाम्पलको लागि एउटा भन्छु, एउटा छोरी मानिस विवाह गरेको दोस्रो या तेस्रो वर्षमा सिम्पल एङ्जाइटीबाट ग्रसित हुन्छन् जेनरल्ली।
हजुर।
आज नेपालभित्रको परिप्रेक्ष्यलाई पल्टाउने हो भने पूर्व मेचीदेखि महाकालीसम्मको आँकडालाई निकाल्दा, विवाह गरेको 10 वर्षसम्मको आँकडा हामीले निकाल्दा हामीले के देखिरहेको छौँ भन्दा 100जना के 10जना ती छोरीहरूलाई जसको भर्खरै विवाह भएको छ त्यसमध्ये 7जनालाई साइकोलोजिकल एङ्जाइटिकल प्रब्लम्सहरू छन्।
हजुर।
7जनालाई छ, 7जनालाई छ।
10 जना मध्ये 7 जनालाई।
त्यो एङ्जाइटी हो। त्यो एङ्जाइटी एकुमुलेटिभ एङ्जाइटीमा कन्भर्ट हुन्छ, एकुमुलेसन हुने, थिक्रिँदै जाने, जम्मा भएर जाने। जब त्यो एङ्जाइटी बन्छ त्यसले शरीरमा सिम्टम्सहरू देखाउँछन्। उसको पछाडि पिठ्यौमा केही चिजले धकेलेको जस्तो हुने, युटरसमा केही चिजले पक्रेको जस्तो हुने, प्रष्ट बोल्न मन नलाग्ने, आफ्नो कुरा अरूले त्यत्तिकै बुझिदियोस् भन्ठान्ने, अलिकति एटेन्सन सिकिङ बिहेभियर आउने, भनेको अर्काले मलाई किन ध्यान दिएन भनेर ध्यान देखाउन मन लाग्ने है, त्यत्तिकै आँखाबाट आँसु आउने, यस्ता स्थितिहरू बन्छन्। यो प्राइमरी सिम्टम्स हो। यो प्राइमरी सिम्टम्सलाई सरकारले या हामीले जानेर या सरकारले जानिदिएर हामीलाई मनोवैज्ञानिक काउन्सिलिङतर्फ लिएर जाने हो भने एउटा छोरी मान्छे जीवनमा कहिले पनि ड्रग एडिक्ट बन्नु पर्दैन थियो होला।
आहा। आहा।
तर यही समयमा मेजोरिटीमा हाम्रा छोरीहरूले औषधि खान्छन् या उपेक्षित हुन्छन् या डिभोर्स हुन्छ। आजको स्थिति बवाल छ है। त्यसैले यी चिजहरू हामीले खन्दै जाने हो। आजको तपाईँको पडकास्टको समय नै थोरै हुन्छ है।
ओहो हो,
त्यसैले हामी कहाँनिर आएर अड्किन सक्छौँ भन्दा नेपालभित्र आज साइकोलोजीमा पनि डाटा बेससँग रिलेटेड रहेको साइकोलोजीमा काम गर्नु जरुरी छ। त्यो 6 महिना बनेको, 7 महिना बनेको, 1 वर्ष बनेको, 5 वर्ष बनेको सरकारले यो चिज बारेमा नसोच्दा हुन्छ। मिनिमम 25 वर्षको फ्रेम बनाएर जाने हो भने अब राज्यले काम गर्छ। राज्यका लागि 2 वर्ष भने त सुत्दा उठ्दा सिद्धिन्छ होइन र?
सिद्धिन्छ। ओहो, पक्कै पनि।
राज्यका लागि त 25औं 30औं वर्ष, 40औं वर्ष, 50औं वर्षको एउटा फ्रेम बन्नुपर्छ जसभित्र हो यो साइकोलोजी अट्न सक्थ्यो। तर यी मैले पहिलाका सबै प्रधानमन्त्रीहरूलाई भनेर सिद्ध्याएँ, सबै योजना आयोगका प्रमुखहरूसँग नमस्ते गरेर सक्यो, तर कसैले पनि यो कुरा बुझेनन्। हिजो नयाँ मन्त्रीज्यू आउनु भएको छ, उहाँले मनोविज्ञानलाई प्राथमिकताका रूपमा अगाडि बढाउने भन्नुभएको छ। त्यो एउटा आशाको आशा एउटा आएको छ, त्यही आशा,
उहाँले सुरुमै भन्नुभएको छ नि त, उहाँले त अहिले चाहिँ यो हो नि मनोपरामर्श गर्ने जो चाहिँ घाइतेहरू छन् या पीडितहरू भएका छन्, पहिलो निर्णय नै त्यो गर्नुभयो भनेपछि त्यसले केही न केही उहाँले कुरा बुझेको हो कि भन्ने त देख्यो नि, इन्डिकेटर त गर्यो है त्यसले,
राइट राइट, हो हो, आशा देखायो, हो हो। तर अब यसले कति लामो बाटो लिन्छ भन्ने कुरा त भोलिका दिनमा हेर्ने कुरा रहे होइन।
हेरौँला। हो
तर आजको दिनमा चाहिँ एउटा यसले एक ठाउँमा काहीँ स्पार्क मात्र देखिएको चाहिँ हो।
हो डाक्टर साहब, अब यो बिस्तारै यो डाक्टर साहबले सुरुमा भनेको कुरामा म डिटेलमा आउँछु। त्योभन्दा पहिला चाहिँ यो सबै कुरा त हाम्रो मनको खेल हो नि त होइन डाक्टर साहब? मनको खेल हो, यहाँ हामी सोच्छौँ, विचार गर्छौँ, सुख छ, दुःख छ, विभिन्न अनुभूतिहरू छन् हामीसँग, संवेगहरू छन्, आवेगहरू छन्। खास मन के हो डाक्टर साहब, कस्तो हुन्छ यसको चरित्र? कहिले एकदम हामी खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, यी संवेगहरूको तरङ्ग अनुभूतिका छालहरू जो चल्छन्, कहिले रुन्छौँ, कहिले हाँस्छौँ, तर यसको चाहिँ सेन्टर चाहिँ मनबाटै भइरहेको जस्तो लाग्छ। यो यसको संरचना अथवा के हो डाक्टर साहब? यो कस्तो, कहिले कमलो हुन्छ, कहिले निष्ठुरी हुन्छ, फेरि कसैसँग माया लाग्छ, कसैसँग रिस उठ्छ, कस्तो हुन्छ डाक्टर साहब यसको खेल, मनको खेल बताइदिनु डाक्टर साहब आज।
यो कुरालाई हामी अलि सरल मात्र पारौँ, यसलाई बुझाउन सकिन्न, बुझाउन प्रयत्न गरौँ है त।
सरल पारौँ सकिँदैन। हजुर हजुर
तपाईँ कस्तो आधारमा रहनु भएको छ, तपाईँको आधार के हो र तपाईँले तपाईँको अगाडिपट्टि के हुनुपर्ने, के नहुनुपर्ने, के ठिक र के बेठिक, तपाईँका आधारमा त्यो आधारमा बनाइरहेको आँकडाहरूको विपरीत वा त्यसैसँग पाउनुभएका सम्पूर्ण कुराहरूलाई तपाईँको आधारले जान्न या नजान्न खोज्दा बनिरहेको स्थितिलाई मन भन्छन्।
हजुर।
एकदम कम्प्लेक्स भयो। तपाईँको सिचुएसन्स त्यो टन्न खाना खानु भएको थियो, तपाईँको घरमा केही पनि प्रब्लम छैन भने एउटा सानो बच्चाले मलाई ऊ त्यो दिछ्यो न भनेर एउटा सानो सीता मागेर मुखमा हाल्यो भने तपाईँलाई त्यस्तो धेरै पीडा हुँदैन या सबभन्दा धेरै पीडा हुन्छ। तपाईँको त्यहाँ त्यो पीडा हेर्न चाहने या नचाहने दुईटा आधार छ तपाईँको, तपाईँको यस र तपाईँको नो छ त्यहाँ। तपाईँको पीडामा तपाईँले त्यस्तै समय केही भोग्नु भएको रहेछ भने तपाईँका लागि त्यो मन कुणिदो स्थिति हो होइन। तपाईँसँग पर्याप्त थियो, तपाईँ टन्न धनी हुनुहुन्थ्यो भने हे बच्चा आइज म तँलाई खुवाउँछु भनेर जानुहुन्थ्यो, तपाईँको आँखाबाट आँसु झर्दैन। भने तपाईँ अहिले भइरहेको विद्यमान स्थितिमा तपाईँले चाहेको नचाहेको, देख्न चाहेको या नचाहेको, भोगेको या नभोगेका कुराहरूसँग अगाडि भइरहेका कुराहरूको तपाईँले बनाइरहेको आँकडाको आधारलाई मन भन्नुहुन्छ। यति नै हो।
हो डाक्टर साहब, जस्तो यो कहाँ फिल गऱ्यौँ भने हामीले भदौ 23 गते एउटा घटना घट्यो होइन, धेरैको ज्यान गयो।
घट्यो गयो
24 गते बिहान हामी रेगुलर बिहान ब्याडमिन्टन खेल्छौँ होइन, 24 गते बिहान पनि हामी ब्याडमिन्टन खेल्न गयौँ। अब हेर्दाखेरि त हाम्रो शरीरले खेल्छ नि त ब्याडमिन्टन होइन, हातले खेल्छौँ, मुभ गर्छौँ।
हो हो हो,
तर त्यो 24 गते जब हामी ब्याडमिन्टनको लागि गयौँ, हामीले खेल्नै सकेनौँ।
राइट
के सर, अघिल्लो दिनको जुन खालको घटना त्यो चिजले हामी सिङ्गो टिम नै यति विचलित भयौँ अथवा त्यो चिजले यति त्यो ट्रमा भयो अथवा के भयो, हामीले ब्याडमिन्टन नै खेल्न सकेनौँ। अनि हामीले त्यो दिन कुराकानी गऱ्यौँ, होइन ब्याडमिन्टन त हातले खेल्ने, कुद्ने, शरीरको मुभ भन्ठान्थ्यौँ, खेल्न त मनले पो खेल्दो रहेछ त, आज मनले खेल्न सकेन भनेर हामी त्यहाँबाट निक्लेका थियौँ।
हो।
भने पछाडि त सब चिजको कन्ट्रोल त मनले गर्दो रहेछ नि होइन डाक्टर साहब?
अब यहाँ
बाँकी त अभिनय मात्र रहेछ नि हाम्रो शरीरले गर्ने त। त्यो फिल भयो कि डाक्टर साहब त्यो दिन?
हो, वास्तवमा यहीँनिर अघि नै मैले भनेको चिजलाई ल्याएर जोडौँ।
हो हो
जुन सिचुएसन्समा हुनुहुन्थ्यो त्यहाँ यहाँले देख्न नचाहेको या चाहेको केही कुराहरू, जोसँग यहाँको सम्बन्ध या नसम्बन्ध रहेका कुराहरूको बिचको आँकडाको बोध भइरहेको थियो त्यहाँनिर।
हो हो हो
मेरा भाइ त्यस्तै थियो होला, मेरा छोराछोरी त्यस्तै थियो होला है, भित्र रिस उठिरहेको थियो, आक्रोशित थियौँ, तर गर्ने ठाउँ थिएन। आक्रोशन थियो तर गर्ने ठाउँ थिएन।
ओहो
त्यो आक्रोश र रोदनको बिचको त्यो तडपाई हो तपाईँले जुन भोग्नुभयो। त्यस्तै हामी धेरैले भोग्यौँ होला आफ्नो ठाउँहरूमा, कि।
धेरैले भोग्यो होला। हो हो
भनेको अर्थ के हो भन्दा मन कारक वस्तु हो। कि म फेरि यसमा अध्यात्म आइपुगिहाल्छ, यसलाई अध्यात्म नल्याइकन अहिले साइन्सकै आधारले मात्र कुरा गरिरहन अलिक गाह्रो छ कि।
हो हो गाह्रो हुन्छ। हो
त्यसैले मन कारक वस्तु हो, त्योसँग जोडिएर आउने शरीरका आधारहरू चाहिँ मात्र एक्ट गर्ने हुन्, त्यसले चाहिँ एक्ट मात्रै गर्छन्। मन चाहिँ प्रमुख वस्तु हो। त्यसैले मनका आधारले नै सबै कुराहरू विद्यमान भइरहेको हुन्छ भनेर विज्ञहरू सुझाउँछन्। अब तर त्यो बाटोतर्फ म जानै सक्दिनँ, किन मैले त्यो जानेकै छैन। मैले बाटोमा जानु पर्यो भने चाहिँ तपाईँले त्यो सिचुएसन्समा देखिरहेको चिज, तपाईँले चाहेको या नचाहेको चिजहरू, या तपाईँले हेर्न खोजेको या नखोजेको चिज भइरहेको हुँदा तपाईँले त्यसमाथि देखाइरहेको विपरीत या त्यही जस्तै स्थितिलाई तपाईँले बनाइरहेको बोध हो कि। त्यसैले त्यतिखेरको सिचुएसन्समा त्यो मात्रै बुझ्न सकिन्छ।
डाक्टर साहब, जस्तो हामी सोचको कुरा गर्छौँ, विचारको कुराकानी गर्छौँ, सबैभन्दा पहिला त सोच विचार हुनु पर्यो, अनि विचार अनुसारकै बाँकी त एक्टहरू हुँदै जान्छ भन्छौँ, या मस्तिष्कका कुराकानी गर्छौँ हामी। यो कति फरक छ डाक्टर साहब? मन भन्ने कुरा या मस्तिष्क भन्ने कुरा त फरक कुरा होला नि, के हो डाक्टर साहब? मन भनेको के हो, मस्तिष्क भनेको के हो, अथवा बुद्धि भनेको के हो, भावना, यो चिजहरू अलिकति क्लियर गरौँ डाक्टर साहब।
यसो छौँ हामी त्यसो भए यसो गरौँ। पहिला मन भन्ने कुरा त धेरै ठुलो चिज हो, त्यतातर्फ जाँदैन जाउँ, त्यो धेरै परको कुरा भयो।
हजुर
मस्तिष्कको कुरा गरौँ, जुन हामीहरूको ब्रह्म चेतनाको कुरा गरौँ, हामीले जुन हाम्रो ब्रेनले समात्छ, हामीले बुझिरहेका हुन्छौँ।
बुझ्छु हजुर।
हामीले हाम्रो सिचुएसन संसारमा, हाम्रो सिचुएसन्सहरूमा हामीले जन्मिएदेखि अहिलेसम्म जानेका, जान्न बाँकी रहेका, जानिसकेका या जान्नुपर्ने चिजहरूका आँकडाले बनाइएको आधारलाई हामी बुद्धि भन्छौँ। त्यो हामीले बुद्धि भन्छौँ। त्यो बुद्धि सबै ठाउँमा सत्य हुँदैन र सबै ठाउँमा त्यो बुद्धिले सही काम पनि गरेको हुँदैन, तर त्यो व्यक्तिले देखेको सिचुएसन संसारमा त्यो बुद्धि सही हुन्छ। त्यसैले बुद्धि चाहिँ एक्सपिरियन्सले अझ बढ्दै जान्छ। त्यसैले बुद्धि र मन चाहिँ दुईटा धेरै फरक फरक वस्तु हो। बुद्धि चाहिँ व्यक्तिपरत हुन्छ, मन भावपरत हुन्छ। त्यसैले यो चाहिँ फेरि मेरो सब्जेक्ट नै परेन, जुन मैले बताउन एकदमै असमक्ष हुन सक्छु।
ए ए ए ए ए ए ए हजुर।
हजुर
ए भनेको मस्तिष्कको कुरा चाहिँ फरक भयो डाक्टर साहब।
हजुर, मस्तिष्कको कुरा फरक भयो।
मस्तिष्कको कुरा चाहिँ बुद्धिसँग नजिक हुन्छ, मनको कुरा भावनासँग हुन्छ।
मस्तिष्क कुरा हुन्छ। बुद्धि भने चाहिँ तपाईँको उमेर अनुसारमा तपाईँले देखेका नदेखेका, जान्नुपर्ने नजान्नुपर्ने, तपाईँद्वारा सुनिएका, तपाईँले बुझ्नुपर्ने चिजहरूको आधारमा बनेको हुन्छ, त्यसका आधारले बनेको हुन्छ। ए मैले प्लेनको बारेमा जान्नु पर्थ्यो भन्नुभयो, जान्नु पर्थ्यो पनि बुद्धि हो, जाने चाहिँ छैन, जान्न बाँकी छ पनि बुद्धि हो, होइन? ए प्लेनको बारेमा सबै थाहा छ, त्यो पनि बुद्धि हो। भनेपछि बुद्धि चाहिँ डिफ्रेन्ट खालले प्रयोग गर्छौँ, त्यो चाहिँ शरीर प्रतक हुन्छ र त्यो चाहिँ उमेर अनुसारमा खारिँदै जान्छ र परिवर्तन आउँदै आउँछ।
ओके हजुर, जस्तो डाक्टर साहबले भन्नुभयो 90% रोगहरू जो अहिले हामी नियमित औषधि सेवन गरिराखेका छौँ त्यो चिज चाहिँ औषधि सेवन नगरिकनै निको बनाउन सकिन्छ, हामी बनाइराखेका छौँ भन्ने जुन कन्फिडेन्सका साथ तपाईँ बोल्दै हुनुहुन्छ, त्यो एउटा राम्रो कुरा भयो।
हजुर हजुर,
तर धेरै खतरनाक कुरा पनि हो नि त डाक्टर साहबले जुन स्टेटमेन्ट दिइरहनु भएको छ, यसभित्रका अरू अरू धेरै चिजहरू पृष्ठभूमिमा हुन्छन्। यदि साँच्चै तपाईँले 90% रोगहरू बिना औषधि उपचार गर्न सक्नुहुन्छ, निको बनाउन सक्नुहुन्छ भने यसले पार्न सक्ने आर्थिकदेखि अरू अरू जेका जालाहरू छन् नि यहाँनिर, त्यो त खतरनाक छ नि होइन डाक्टर साहब?
हुनसक्छ। छ छ छ। म तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तर गर्नुहोला है। एउटा म सिम्पल क्वेसन सोध्छु।
ओके
तपाईँको यहाँदेखि यहाँसम्म हातमा काट्यो, यहाँदेखि यहाँसम्म काट्यो, जानुपर्छ डक्टरकोमा, सिलाउनुपर्छ, सिलाइदिन्छ डक्टरले।
पर्यो।
यो तल छिरेको भाग, यो माथि उठेको भाग, यहाँको कलर यो डक्टरले रङ हालेर भर्छ र? उसले त जोड दिन्छ, भर्छ कसैले?
उसले भने होइन। डक्टर्सले गर्ने प्रोसेस डिफ्रेन्ट छ। मेडिकल साइन्सले त्यसको आधारहरूलाई तयार गरिदिने मात्रै हो, जोड्ने काम मेडिकल साइन्सले गर्दैन। त्यो अरू नै केही चिज होला जसले गर्ने गर्छ, त्यसको विषयलाई कुरा नगरौँ अहिले, हामी गर्न सक्दैनौँ है कि।
नगरौँ, सक्दैन।
त्यसैले हामीले खाइरहेको मेडिसिन, जस्तै हामी एकजनालाई मधुमेह भयो, ब्लड सुगर धेरै देखियो, यो समयअनुसार त्यो व्यक्तिमा स्पाइक हुन्छ, घट्दै जान्छ र हामी त्यो व्यक्तिलाई ठिक गर्न सक्छौँ भनेर हामीले मेडिसिनहरू बाहिर बनायौँ। अहिले मेटफर्मिन खाएर मानिसहरूले आफ्नो पुरा जिन्दगी बिताएका छन्। एउटा मेटफर्मिन भन्ने औषधि खाएर पुरा आफ्नो जिन्दगी त्यसमा गएको छ। बाहिर साइन्टिफिक रिसर्चहरू भएका छन्, यसलाई ठिक गर्न सकिन्छ अल्टरनेटिभ मेडिसिनबाट, औषधि नखाइकन, भनेको एलोप्याथिक औषधि नखाइकन अन्य तरिकाबाट ठिक गर्न मिल्छ भनेर गरिरहेको छ। हामी मानसिक आधारमा पनि ती व्यक्तिहरूलाई उनीहरूले खाइरहेको खानपानभित्र हामीले केही दिएका एक्सर्साइजहरूका आधारबाट उनीहरूलाई ठिक गर्न मिल्छ भनेर हामीले उनीहरूलाई अगाडि पुस गरिरहेका थियौँ।
खालि पद्धति मात्र फरक छ।
पद्धति मात्र फरक हो। त्यो औषधि जसले त्यो ग्लुकोजलाई स्पाइक हुने बेलामा इन्सुलिनको मात्रा तल झर्नको लागि सपोर्ट नगरेर इन्सुलिन मात्र बढाइदिरहेको थियो, हामी उसको त्यो तल झर्ने वातावरण बनाइदिरहेको थियौँ। डिफ्रेन्ट यति हो। त्यसैले हामी एकदम बेस लेभलमा बसेर काम गरिरहेका छौँ, बेस लेभलमा बसेर जहाँ जे हुनुपर्ने त्यो मात्रै गरिरहेछौँ। र अहिले जुन मेडिसिनहरूको कुरा हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि मेटाबोलिकल लेभलमा आएर उनीहरूले काम गर्छन् र लङ जेनेरेसनहरूमा यसको प्रभाव चाहिँ एकदमै नराम्रो देखिन्छ। हामी देखिरहेछौँ, कोही व्यक्तिले एउटा हार्टको औषधि खाएको छ, केही वर्ष कन्टिन्यू उसले खायो भने अब त्यसलाई ब्लड सुगर पनि देखिन्छ, अनि त्यसको आर्टरी क्लग्ड हुने पनि काम हुन्छ, स्ट्रोकको पनि सिम्टम्सहरू देखिन्छ, अन्य धेरै चिजहरू दाजुभाइ, उसका दाजुभाइहरू सबैलाई उसले बोलाएर लिएर आउँछ है कि।
हजुर।
त्यसैले यो चिजलाई कम गर्न सकिन्थ्यो एकातर्फ भने अर्कोतर्फ हामीले जनताहरूमा अवेरनेस लिएर आउनका लागि यो काम गर्न सकिन्थ्यो, यो चिजहरू गर्न सकिन्थ्यो। तर हामीले यो चिज गर्नै सकेनौँ, किन हामी मेडिसिनसँग यति धेरै बाउन्ड भएको छौँ, बाँधिएको छौँ कि हाम्रो बिहानदेखि बेलुकासम्म मेडिसिन नखाइकन चल्दै चलेको छैन। जस्तै मलाई रुगा लागेको थियो होइन, म रुगा लाग्यो, म 2 दिनदेखि रुगाले ग्रस्त थिएँ।
ओहो।
मैले औषधि यदि खाएको थिएँ भने म 5 दिनमा ठिक हुन्थेँ। मैले औषधि खाएको थिइनँ, म 3 दिनमा ठिक भएँ,
औषधि खाएको भए 5 दिन लाग्थ्यो, औषधि नखाँदा 3 दिनमै ठिक भयो।
3 दिनमा ठिक भएँ। हुँदो रहेछ त,
कतिपय चिजहरू चाहिँ हामी औषधिले ठिक भयो भन्ठान्छौँ, ठिक आफै भइरहेको पनि हुनसक्छ फेरि, होइन डाक्टर साहब?
हुन्छ। तपाईँसँग त्यति पावर छ, तपाईँले तपाईँको लागि सबै कुराहरू शरीरले बनाउन सक्छ,
शरीरभित्रै बन्छ होइन, हाम्रो शरीरमै औषधि छ।
बन्छ, छ। हामीले खाइरहेको खानेकुरा नै औषधि हुन् होइन। म कति साइन्टिस्टहरूले अहिले रिसर्च गरिरहनु भएको छ, kitchen is your home medicine भनेर होइन। त्यो यो कुरामा म उहाँहरूसँग छु। त्यसैले बाहिरबाट मेडिसिन खाने कुरामा अलिकति सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
तर जे भए पनि गइदिइहाल्ने, मेडिकल गइदिइहाल्ने, हस्पिटल गइदिइहाल्ने, जुन हाम्रो सजिलो छ त्यो चिजले हामीलाई बिगारिराखेको छ होइन त डाक्टर साहब?
सजिलो सजिलो
कति चिज औषधि नै खानु पर्दैन, अथवा औषधिको पनि पद्धति फरक, जीवनशैलीले त्यसलाई सुधार गर्न सकिन्छ पनि होइन,
होइन। औषधिसँग म होइन, औषधिसँग फेरि व्यवस्था गरेको पनि होइन होइन। कति ठाउँहरूमा औषधि बिना चल्दा पनि चल्दैन है कि।
चल्दैन।
जस्तै कसैको खुट्टा भाँचेको छ, डक्टर कहाँ जानै परिहाल्यो, उसले त्यो भनेको टाइममा औषधि, यो घाउ सुक्ने औषधिले खानु पर्ला, यी चिजहरू जरुरी छ, एकदमै जरुरी छ। तर औषधि बिना नै चल्दैन भन्ने कुरालाई चाहिँ अलिकति नमान्ने हो कि भन्ने लाग्छ हामीलाई, र हाम्रो रिसर्चले पनि त्यही कुरालाई देखाउँछ।
अथवा त्यसको एउटा लिट्रेसी पनि छैन नि डाक्टर साहब हामी कहाँ होइन? मतलब के चाहिँ हो त, जस्तो डाक्टर साहबले भन्नुभयो पहिला त साइकोलोजिस्टकोमा जाने अथवा के हो यो चाहिँ मैले औषधि प्रयोग गर्नुपर्ने रोग हो कि होइन, तनको समस्या हो कि मनको समस्या हो, अथवा हेर्दाखेरि मलाई फिल चाहिँ तनकै छ, दुखेको त दुखेको छ नि त, पेटमै दुखेको छ, टाउकैमा दुखेको छ भने पछाडि त्यो पनि मनको कारणले पनि तनमा असर गर्छ भन्ने कुरा त बुझ्दैनौँ नि त डाक्टर साहब हामी।
छैन, कुरा हो वा होइन, हो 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 हो।
त्यसको पेन भएर देखिन्छ, त्यसको लिट्रेसी पनि छैन होइन डाक्टर साहब?
एङ्जाइटी पनि पेन भएर देखिन्छ, हो। छैन छैन, त्यसमाथि त हामीले काम नै गरेका छैनौँ, काम नै गरेका छैन। नेपालमा सबैभन्दा पहिलो चिज चाहिँ, सरी मैले यहाँको कुरालाई रोकिदिएँ, मानव संसाधन विकासका लागि त नेपालले केही गरेकै छैन।
टाउको दुखेर बस्या हो, ठिक छ, ठिक छ डाक्टर साहब।
नेपालमा विकास भनेको ठुल्ठुला घर बनाउने, पुल बनाउने, त्यो मात्र। मानव संसाधन विकासको विषयलाई त हामीले कुरै गरेका छैन। म पूर्व मेचदेखि महाकालीसम्म मेरा अफिसहरू छन्, म काम गरिरहेको छु।
ओहो,
म कति पालिकाहरूमा गएर मेरो कार्यक्रम लिएर आउँ, जनताहरू सुसूचित हुन्छन् भन्दा नल्याउनु डाक्टर साहब, हामीले ल्यायो भने तिनीहरूले मलाई भोलि भोट आउँदैन हुँदैन भन्थे।
त्यस्तो पनि छ है डाक्टर साहब?
थियो, भोगेर आइयो। अहिले मात्रै केही समय भयो म हिँड्दिनँ बाहिर, नेपालबाट भनेको काठमाडौँबाट कम बाहिर निस्किएको छु। नत्र भने चाहिँ मैले यो 17 वर्षमा झन्डै झन्डै यो 15 वर्ष त नेपालको पुरो मेची महाकाली नै गरिरहेँ। मलाई हरेक गल्लीको, हरेक गाउँको, हरेक बस्तीको कुराहरू थाहा छ र हामीले त्यसलाई डाटामा उतारेका छौँ। हामीसँग डाटा छ जुनले झुटो बोल्दैन।
डाक्टर साहबको त त्यो त अनुभवका आधारमा पनि भयो। धेरै मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ कस्ता कस्ता रोग भएर आएका मान्छेहरूलाई पनि कसरी बिना औषधि स्वस्थ बनाउन सकियो भन्ने कुरा त त्यो त एउटा रेकर्ड छ, डाटा छ, अनुभव छ, तथ्य छ, तथ्याङ्क छ होइन डाक्टर साहब?
छ छ छ छ छ
त्यसका आधारमा तपाईँ यति कन्फिडेन्टली भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
हो,
अन्त हृदयको आवाज हो नि त यो त होइन डाक्टर साहब?
होइन, जे हो फ्याक्ट हो,
फ्याक्ट हो यो कुरा। औषधि खानु पर्दैन जुन कुरामा हामीले खाइराखेका छौँ।
जरुरी छैन,
एकातिर साइड इफेक्ट, अर्कोतिर आर्थिक नोक्सानी, धेरै चिजहरू जोडिन्छ नि त डाक्टर साहब यो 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 चिजहरूभित्र त होइन डाक्टर साहब?
हो, छ नि, छ नि, छ छ छ। जरुरी नभई औषधि नखाने, किन खाने?
दुई थरी कुरा होइन डाक्टर साहब। जस्तो अहिले पनि कतिपय ग्रामीण एरियाहरूमा चाहिँ एउटा धामी झाँक्री या झारफुक यस्तोको पनि कुरा छ होइन, मान्छेहरू त्यतातिर जानुहुन्छ। त्यो बरु ठिक छ क्या हो त औषधि गरिहाल्नुभन्दा? त्यो पनि एउटा कता कता मनोविज्ञानसँग नजिक हुन्छ कि हुँदैन?
अब त्यो भनी हो, त्यो भनिहाल्नलाई मैले ठिक र बेठिक भनिहाल्न त्यो आधिकारिक मान्छे भइनँ, तर केही हदमा त्यसले केही मान्छेलाई चाहिँ सजिलो पारे हुनसक्छ, तर केही हदमा त्यसले गलत पनि गरेको छ।
त्यो एउटा ट्रस्टको कुरा हुन्छ नि डाक्टर साहब। भएन,
सर्पले टोक्यो भनेर त्यहाँ गएर फुकेर चाहिँ ठिक हुँदैन,
त्यो छुट्याउन सक्नु पऱ्यो होइन डाक्टर साहब?
त्यहाँ चाहिँ डक्टर कहीँ जानु पर्यो। अब खुट्टा भाँच्यो भनेर गएर फुकेर ठिक हुँदैन, त्यो चाहिँ गएर प्लास्टर नै गर्नु पर्यो, त्यहाँनिर बरु स्टिल रड लगाएर बरु ड्रिल गर्नुपर्ने हो कि, त्यो आफ्नो धेरै कुराहरू छन् है।
त्यो चाहिँ एउटा विश्वाससँग नजिक होला। कतिपय चिजहरू बुझ्न नसक्दा अन्धविश्वास पनि होला, त्यसले नराम्रो कुरा पनि गर्ला होइन डाक्टर साहब?
होला होला,
तर फुके या गरे मन्त्रले यसले म ठिक हुँदैछु भन्ने एउटा त्यो जुन एउटा साइकोलोजीमा ट्रस्ट बिल्डअप गरिदिन्छ, त्यसले पनि ठिक भए हो कि डाक्टर साहब?
हजुर, कतै त्यो हुनसक्छ, कतै हुनसक्छ, तर त्यो नै सबै हो चाहिँ मैले उत्तर गरिनँ आजलाई।
त्यस्तो हुनसक्छ डाक्टर साहब?
कुनै अरू दिन एउटा पोडकास्टमा चाहिँ झारफुक र साइकोलोजी बिचको डिफ्रेन्सेसका लागि हामी बसौँ, अनि त्यो दिन तय गरौँला।
तर जे होस् औषधिको कुरा गर्दाखेरि कतै कतै त्यो चिजले पनि काम गर्यो कि धेर थोर भन्ने सन्दर्भ मात्रै हामीले कुराकानी गऱ्यौँ डाक्टर साहब।
हो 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 हो।
जस्तो यो डाक्टर साहबको एउटा लामो यो करियरको अनुभवमा चाहिँ यो कस्ता कस्ता चिजहरू भेट्यो, केही केही उदाहरणहरू त्यस्तो हामीले गर्न सक्छौँ कि डाक्टर साहब?
ओके, म एउटा एकदमै मजाको कुरा सुनाउँछु यहाँलाई, एकदम मजा लाग्छ यहाँलाई।
हो, हजुर हजुर
म यो झापाको केर्खा भन्ने गाउँ छ त्यहाँ, दमक क्रस गरिसकेपछि एउटा केर्खा भन्ने ठाउँ आउँछ त्यहाँ।
हजुर
केर्खामा स्कुल छ एउटा, केर्खा उच्च माध्यमिक विद्यालय।
हजुर
त्यहाँ एउटा क्लास 7मा पढ्थिन् तिनी छोरी, 7मा पढ्थिन्। उनी छोरी अचानक 12 बजे राति घरबाट गायब। एक तला माथि मुनिपट्टि ग्रिल लगाएको घरमा बसेकी छोरी, बाबाआमा तल सुतेका छन्, दुईटा छोरीहरू माथि सुत्ने है। माथि कोठाबाट 12 बजे पछाडि छोरी हराउँछिन्, छैनन्। तल तालचा लगाएको छ, ढोकाहरू सबै बन्द छ, गायब। कहाँ गए त? छैन, हराए। 20 25 25 50 मिनट खोजेपछि लुरु लुरु हिँड्दै हिँड्दै घरभित्र छिर्छिन् छोरी। कहाँ जान्छन् थाहा छैन कसैलाई पनि, नो वान नोज।
थाहा छैन।
यो स्थिति केही समय भएपछि मलाई त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष र प्रिन्सिपलले त्यो बच्चालाई समातेर मेरो सेन्टरमा ल्याउनु भयो।
हजुर
मेरो दमकमा सेन्टर थियो।
ए हजुर
ल्याएपछि मैले त्यो बच्चासँग झन्डै झन्डै 25-30 मिनट गफ गरेँ एक्लै। अनि मलाई एउटा एन्सर आयो, के हो भन्दा त्यो छोरी एकजना साथी रहेछ, स्कुलमा पढ्ने साथी। त्यो साथीको चाहिँ केही समय अगाडि केही भवितव्यका कारणबाट मृत्यु भएको रहेछ।
ए हजुर।
त्यो साथी साह्रै माया गर्ने त्यसलाई, छोरा। अनि त्यो राति सपनामा त्यो साथी देख्दिरहेछ।
ए हजुर।
अनि सपनाकै आधारमा, भनेको निन्द्राकै आधारमा उनी माथि छतबाट पछाडिको बाटो ग्रिलबाट तल झर्दिरहेछिन्,
हजुर। सपनामै।
आँखा चिम्म गरेकै आधारमा उत्रिँदा रहेछिन्।
ओहो! हजुर, हजुर। ओहो!
अनि आएर स्कुलको कम्पाउन्डमा आएर बस्दिरहेछिन् झन्डै एक घन्टा जति। जब हावाले अथवा केहीले उनलाई ठिक गर्थ्यो, फेरि आँखा देख्थिन्, उनी फर्केर घरमा आउँथिन्। अर्थ त्यो सानो एउटा बच्चालाई मलाई फलानुले माया गर्छ, धेरै माया गर्छ भनेको आधारले बनेको स्थिति रहेछ।
आहा!
भनेको बाबुआमाले त्यति धेरै समय नदिने, बाबुआमा काममा धेरै व्यस्त, त्यो बच्चाले गरिरहेको एटेन्सन सिकिङ बिहेभियर हो।
हजुर।
देख्दा भूतको जस्तो देखियो, यहाँ भूत प्रेत पिशाचको पूजा गराउन लगे है, धेरै पूजा गर्नेहरूले पैसा नि खाए उहाँहरूको।
कुरा लगे। आहा! हो। हजुर।
लास्टमा त्यो छोरीलाई 3 दिन 4 दिनको काउन्सिलिङमा हामीले सदाका लागि ठिक गऱ्यौँ। सायद यो वर्ष उनीले एसई दिइन्। एउटा यो प्रतिनिधि भनौँ मैले है।
हो, हो, प्रतिनिधि, हजुर।
अर्को एउटा केसेस मैले आफैले हेर्न पाएँ। एउटा छोरा आफ्नो घरको कोही पनि छोरा मान्छेसँग नबोल्ने, बोल्दै नबोल्ने, अगाडि पनि नपर्ने, नबोल्ने, एक्लै एक्लै बस्ने। धेरै समय ऊ एक्लै बस्यो। अनि छोरी मान्छेहरूसँग सबैसँग गफ गर्ने, छोरा मान्छेसँग कसैसँग नबोल्ने। इभन स्कुलमा गएपछि पनि टिचरले पढाएका बेलामा, मेल टिचरले पढाएका बेलामा नहेर्ने, फिमेलले टिचरले पढायो भने हेर्ने, छोरा हो।
छोरा।
अनि के भयो भन्दा धेरैले के के लागेको छ भने के गरे के गरे के के गरे, सुर्खेतको केस हो।
हजुर।
अनि धेरै समय पछाडि कस्तो धेरै यताउता ठोकिँदै ठोकिँदै मेरोमा आइपुगे। त्यतिखेर त्यहाँको अञ्चल अस्पतालले पनि हेरिसकेको थियो, उसलाई चाहिँ औषधि खुवाएको थियो त्यतिखेर, मेन्टल हेल्थको औषधि खुवाएको थियो उसले, 3-4वटा औषधि खान्थ्यो।
ए ए ए हजुर। हजुर।
मेरोमा आइसकेपछि मैले अनि त्यो बच्चाको बर्थदेखिको हिस्ट्रीहरूलाई खोज्दै गएपछि त्यो जेन्डर बायसनेस भन्छौँ हामी, बडी चाहिँ मेलको तर फिमेल जस्तो इन्टेलिजेन्स आउनु सुरु गर्छ कतिजनाहरूमा, त्यसलाई चाहिँ जेन्डर बायसनेस भन्छ।
ए ए हजुर। ए ए ए हजुर।
त्यो काउन्सिलिङले ठिक हुन्छ धेरै जस्तो टाइमहरूमा, त्यो काउन्सिलिङले ठिक भयो त्यो मान्छे। यस्तो हामीसँग अनगिन्ती छन्। जस्तै म एकजना श्रद्धेय व्यक्तित्वको नाम लिन्छु, म नारायण प्रसाद सिग्देल।
हजुर।
उहाँ सुर्खेतमा एउटा स्कुल चलाउनुहुन्छ, उहाँ त्यहाँको प्रिन्सिपल हो सरकारी विद्यालय, नारायण प्रसाद सिग्देल।
आहा! हजुर।
उहाँले, म जितबहादुर शाह सर हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर जिल्ला शिक्षा अधिकारी, उहाँको रुममा म बसिरहेको थिएँ म काम गर्न गएको सिलसिलामा।
हजुर।
अनि जितबहादुर शाह सरलाई नारायण प्रसाद सिग्देल सरको फोन आयो। के भनेर फोन आयो भने, सर म 2 बस बिरामी भएको बच्चा ल्याउँदैछु, मैले डाक्टर साहबले मलाई मेरो बच्चालाई ठिक पारिदिनु भयो भने म उहाँसँग सम्झौता गरेर मेरो स्कुलमा कार्यक्रम गर्ने भन्नुभयो।
हजुर।
2 बस।
2 वर्ष।
अनि मलाई जितबहादुर शाह सरले हेर्नुभयो अनि उहाँले गर्नुभयो। मैले हुन्छ सर बोलाउनुहोस् ठिक गरिदिन्छु भनेपछि, साँच्ची हो नि भन्नुभयो।
ए हजुर। ओके, ओके, ओके।
मैले साँच्ची सर भने। त्यस पछाडि बच्चाहरू आइपुगे। अनि सबै बच्चाहरूलाई खोज्दा कोही नाग चढेका भन्थे, कहिले देवी चढेका भन्थे, धेरैजना धेरै किसिमबाट।
आहा!
अनि त्यसमध्ये एकजना जो चाहिँ प्राइमरी बिरामी थियो, त्यो बिरामीलाई चाहिँ मैले ठिक गरेँ।
हजुर।
ठिक गरेर पठाइयो। भोलिपल्टदेखि केही पनि भएन स्कुलमा, स्कुल ठिक भयो। त्यसको एक हप्ता पछाडि मैले सम्झौता गरेर त्यो स्कुलसँग आज पनि हामी काम गर्छौँ।
आहा!
त्यो चाहिँ बड्डी चौर भन्ने ठाउँमा छ स्कुल, जनज्योति मावि भन्ने, कमाउँदै पढ्दै कमाउँदै भन्ने त्यसको प्रणेता है नारायण प्रसाद सिग्देल सर, त्यहाँ त्यो स्थिति भएको छ।
हजुर। ए ए ए ए हजुर। पढ्दा हजुर। हजुर।
पूर्वमा एउटा गाउँ छ, त्यसलाई ठ्याक्कै नाम मलाई यतिखेर आएन, मोरङमा पर्छ त्यो।
ए ए हजुर।
त्यो स्कुलको एकदमै धेरै प्रब्लम आएछ। मलाई स्वास्थ्य मन्त्रालयले फोन गर्यो।
ए हजुर।
स्वास्थ्य मन्त्रालयले के भनेर फोन गर्यो भने तपाईँ गएर त्यो विद्यार्थीहरूलाई हेरिदिनु पर्यो, विद्यार्थीहरूमा समस्या देखिएको छ, भगवान् चढ्यो भूत चढ्यो भन्ने चलन छ त्यहाँ, गइदिनुहोस् भनेर भन्यो। एकदम पानी पर्ने सिजन थियो। अनि हामी मोरङ गयौँ। अनि धेरै गाह्रोसँग हामी स्कुल पुग्यौँ। स्कुल पुग्दा त्यहाँ यो सप्ताह लाउनलाई रेडी भएको थियो।
ए हजुर हजुर।
त्यहाँ सप्ताह लायो भने ठिक हुन्छ भनेर सप्ताह लाउने भनेर ठिक भएको थियो।
आहा आहा।
त्यहाँ पण्डितजीहरू आउनुभएको थियो, माला गाँस्ने माला गाँसिरहेका थिए। अनि मैले प्रिन्सिपल सरलाई गएर भेटेँ। भेटिसकेपछि त्यहाँ केही छोरीहरू, क्लास 8का छोरीहरू, केही 10का छोरीहरू, अन्य साना बच्चाहरू पनि, त्यो 32 जना बच्चाहरू लड्ने गर्थे। त्यस पछाडि त्यहाँ त मलाई कसै मान्छेले कुट्न पनि आए, किनभने त धर्मकर्ममा विश्वास नगर्ने मान्छे, त क्रिस्चियन होस् भनेर कुट्न नि आए। अनि म एकदमै कट्टर धर्म मान्छु, म जनाइला छु, हेर्नुहोस् म नि ब्राह्मण हो, तर यो जे कुरा होइन त्यसमा नजानुहोस्, पूजा गर्नुहोस्, केही पनि फरक परेन भने मैले।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यो बच्चाहरूमध्ये एकजना चाहिँ प्राइमरी हुन्छ।
ए ए ए हजुर
अनि त्यो प्राइमरी बच्चालाई ठिक गरियो। त्यो प्राइमरी बच्चाको कहानी म यहाँलाई सुनाउँछु है।
हजुर।
त्यो बच्चा ठिक भयो। ठिक भएपछि 3 दिनमा स्कुलमा सबै कुरा ठिक भएर गयो। उहाँहरूले त्यो पूजा पनि गर्नु भएन, पण्डितजीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिएर पठाउनु भयो र कार्यक्रम गऱ्यौँ हामीले। भएको के रहेछ भन्दा एउटा छोरी रहेछिन्, मैले उनको नाम लिन चाहिनँ।
हजुर हजुर।
उनी क्लास 6मा पढ्ने बेलामा बोर्डिङ स्कुलमा पढ्दै रहेछिन्। उनी जन्मिँदा अलिकति समस्या भएर जन्मिएकी, त्यसैले उनको ब्रेन त्यति राम्रो चल्दैन थियो होइन, हामीले डाटा निकाल्दा थाहा पायौँ।
ए हजुर। आहा ओ ओ।
अनि पढ्न अल्छी गरेपछि त बोर्डिङ स्कुलमा अलिक प्रेसर भयो। प्रेसर भइसकेपछि मेरो टाउको दुख्यो, पेट दुख्यो, टाउको दुख्यो, पेट दुख्यो भन्न थालिन् उनले, किन स्कुल नजानलाई बहाना गरेर।
हजुर।
अनि टाउको दुख्यो पेट दुख्यो भन्ने बहाना डक्टरले गएपछि त केही भएको छैन भन्ने औषधि दिएर पठाउने, सिम्पल। अनि उनको बुवा आमाले चाहिँ के भएको हो कि भनेर झाँक्री जान्नीकोमा लगे। झाँक्री जान्नीले चाहिँ त्यो केटी अलिकति अग्ली, राम्री, छिटिक्क परेकी छोरी, ती छोरीलाई देखेर उनको मनमा नराम्रो आयो भावना।
आहा।
अनि यिनको शरीरमा चाहिँ भगवान छ, निकाल्नलाई 1 महिना लाग्छ, 1 महिना म कहाँ छाडिदिनुहोस्, म 1 महिनामा भगवान निकालिदिन्छु भनेर छोडे।
हजुर।
त्यो छोरीलाई त्यो व्यक्तिले एब्युज गर्यो होला।
आहा। होला।
1 महिना पछाडि त्यो छोरीलाई एउटा रुद्राक्षको माला लगाइदिएर तिमीमा भगवान छ भनेर 2 लाइन मन्त्र सिकाइदिएर उसलाई पठाइदिएछ। त्यो छोरीले आएर भगवान बनेकी रहेछिन् स्कुलमा, त्यसैले त्यत्रो काण्ड भएको रहेछ।
आहा। ओहो।
अनि त्यस पछाडि मैले त्यो छोरी अगाडि आइसकेपछि मैले उनको रुद्राक्ष हेरेँ। त्यसमा 2 मुख्य रुद्राक्ष एउटा थियो, अरू 5 मुख्य रुद्राक्ष थिए।
आहा।
मैले निकालेँ, ब्यागमा हालिदिएँ। यसले केही हुँदैन नानी, यसले केही पनि गरेको छैन, न तिमी भगवान हौ न भूत हौ, तिमी मान्छे हौ, बच्चा, तिमी लुरु लुरु पढ, केही पनि हुँदैन भनी परारको साल उनले एसई दिइन्। अहिले राम्रो कलेज पढिरहेछिन्। हाम्रो समाज यस्तो छ। त्यसैले मनोविज्ञानमा काम गर्न धेरै बाँकी छ सर।
डाक्टर साहब, हजुरले जे प्रतिनिधि यी उदाहरणहरू दिनुभयो, एकजना चाहिँ प्राथमिक हुन्छ त्यस्तो बिरामी अथवा जे समस्या, अनि त्यसको साइड इफेक्ट अरूलाई पनि पर्छ कि कस्तो?
हजुर हजुर, यसलाई चाहिँ हो
जस्तो स्कुलका धेरै बच्चाहरू एकैचोटि यस्तो भए होइन, कराए, उफ्रे, के गरे, बेहोस भए भन्छ नि डाक्टर साहब, यो कसरी हुन्छ डाक्टर साहब त्यो चाहिँ?
हो, यसलाई अलिकति अगाडिसम्म चाहिँ यसलाई हामी हिस्टेरिया भन्ने गर्थ्यौँ। हिस्टे भनेको युटेरस भनेको, रिया भनेको कथा भनेको, युटेरसको कथा भन्या।
ए ए हजुर।
तर पछिल्ला समयहरूमा आइसकेपछि छोराहरूमा पनि देखिन थाल्यो। अब छोराहरूमा त युटेरस हुँदैन, नभएपछि के भन्ने त भन्दा यसलाई कन्भर्जन डिसअर्डर भनेर नयाँ नाम राखियो। अहिले हामी हिस्टेरिया भन्न पाउँदैनौँ, यसलाई कन्भर्जन डिसअर्डर भन्नुपर्छ।
ए हजुर हजुर। ए
त्यसैले कन्भर्जन डिसअर्डर चाहिँ कन्भर्ज गर्छ, तपाईँ जस्तै देखिन चाहन्छ अर्को मान्छे, तपाईँ जस्तै बन्छ, बुझ्नुभयो?
Okay okay.
त्यसैले त्यो चाहिँ कन्भर्ज गर्ने भयो, कन्भर्जन डिसअर्डर भयो, अर्कोलाई कन्भर्ट गर्दै लिएर जाने भयो।
ओके।
त्यसैले एकजना प्राइमरी हुन्छ, अरू चाहिँ सेकेन्डरी हुन्छन्।
हुन्छ।
त्यो प्राइमरी छुट्याउन सकिन्छ, एकजना प्राइमरीलाई समात्न साथै अरू आफै ठिक हुन्छन्।
केही गर्नै पर्दैन। प्राइमेरीलाई ठिक चाहिँ गर्नुपर्छ हामीले,
ओके, एकजनालाई ठिक पार्यो भने अरू अरू फेरि स्वतः स्वतः ठिक हुन्छ होइन डाक्टर साहब?
अरूलाई आफै ठिक हुन्छ, आफै ठिक हुन्छ। हजुर,
त्यो प्राइमरी छुट्याउन पनि सजिलै हुन्छ होला अब डाक्टर साहबहरूले होइन हेर्दाखेरि अब अनुभवका आधारमा विविध कुराहरू होला, त्यसमा मेथड होला होइन, हामीले अहिले त्यो त बुझ्न सक्दैनौँ।
सजिलो त छैन हो, हजुर, तर प्राइमेरी छुट्याउन त्यति धेरै गाह्रो नि हुँदैन, त्यति धेरै सहज पनि होइन, ठिकठाक छ, थाहा हुन सक्छ, विधि छ।
पनि छैन, त्यसको विधि छ अथवा त्यसको नियर अबाउट।
हजुर
डाक्टर साहब कस्तो कति स्ट्रङ कुरा रहेछ कि यो काउन्सिलिङ भन्ने कुरा होइन डाक्टर साहब?
हजुर,
जस्ट कन्भर्सेसन, कुराकानी, उसको मन बुझ्ने त हो नि होइन डाक्टर साहब? अथवा त्यसको चाहिँ फाइन्डिङ गर्ने, जरामा पुग्ने।
होइन, यसलाई यसरी भनौँ न, एउटा व्यक्तिले एउटा चिज चाहिरहेको हुन्छ, पक्र्नुहोस् है, एउटा व्यक्तिले एउटा चिज चाहिरहेको हुन्छ, त्यो चाहिरहेको चिज उसले सिधा भन्दैन, कुनै न कुनै तरिकाले घुमाउँदै घुमाउँदै भनिरहेको हुन्छ।
आहा, हजुर हो।
त्यो चिज चाहिरहेको चिज हामीले थाहा पाएर तिमीले त्यो चाहेको चिज भनेर भन्नेसम्म पुर्याइदिएपछि ऊ आफैले अँ भनेर टाउको हल्लाउँछ, प्रब्लम सल्भ। यति नै कुरा
उसले विभिन्न सङ्केतबाट गरिराखेका हुन्छ,
हो। हो, उसैलाई पनि थाहा हुँदैन कति समयमा अघि, त्यसैले उसले चाहिरहेको चिज के हो भन्ने कुरा थाहा पाइदिनु पर्यो।
थाहा हुँदैन त्यो कुरा।
म एउटा साधारण साधारण इक्जाम्पल म भन्छु। एउटा व्यक्ति को हातमा एकदम धेरै पसिना आउँछ, उसलाई क्लासमा पनि उसले आफ्नो कुरा प्रष्ट टिचरको अगाडि भन्न सक्दैन। उसले क्लास 9, 10, 11, 12मा पुगेपछि पनि कोही छोरीहरूले एप्रोच गर्यो भने त्यस्तो धेरै एप्रोचमा उसले एन्सर गर्न सक्दैन, आइसोलेटेड आइसोलेटेड बिताउँछ भने त्यो छोरी, त्यो छोरालाई, त्यो केटालाई त त्यसलाई मन पराउँछस् हो भनेर भन्दा त्यसले टाउको हल्लाउँछ, गर्छ, तर त्यसले भन्न जाने आँट छैन है।
गर्छ।
तर त्यो भन्न किन जान सकेन, त्यो स्थिति किन पुग्यो भन्दा उसको पृष्ठभूमि छ। पृष्ठभूमि किन छ भन्दा एउटा बच्चालाई, यो रेकर्ड पक्ड्नुहोस् तपाईँहरूले, काम लाग्छ, एउटा बच्चालाई त्यो बाउ आमा मध्ये बाउले क्लास 6 पढ्ने उमेर, 7 पढ्ने उमेर, 8 पढ्ने उमेर र 9 पढ्ने उमेरमा पर्याप्त समय दिएन भने त्यो बच्चाको हातमा ठुलो भएपछि पसिना आउँछ।
हेर।
अब हेर्नुहोस्, त्यो भनेको कन्फिडेन्स नभएको भने,
ए अच्छा।
कन्फिडेन्स नभएपछि हातमा पसिना आउँछ। त्यसैले त्यो व्यक्ति जसको कन्फिडेन्स छैन त्यसले यी सबै कुराहरू गर्न त अगाडि सक्दैन, he can't. त्यो नसकेपछि उसलाई तपाईँले त्यसलाई गएर म भनिदिउँ भन्दा उसले टाउको हल्लाउनु त स्वाभाविकै हो, होइन र? हामीले नेपालभित्र यस्ता धेरै ट्रेलर्ड एन्सरहरू निकालेका छौँ। जस्तै एउटा बच्चाको बुवा आमाले दिएको समयअनुसार त्यो बच्चाको कस्तो स्थिति बन्छ भनेर हामीसँग आँकडा गर्ने सफ्टवेयर जस्तो रेडी बनाउन सक्छौँ हामी केही समयमा। हामीसँग डाटा छ।
त्यति महत्त्व ठ्याक्कै त्यहाँ अहिले फेरि बिर्सेला डाक्टर साहब, यो कुरा गरिहालौँ, यो धेरै मान्छेको लागि उपयोगी कुरा आयो कि डाक्टर साहब अहिले यो बच्चालाई टाइम दिने प्यारेन्ट्सले, अभिभावकले भन्ने कुरा चाहिँ कति दिने अथवा के हुन्छ डाक्टर साहब? यसको त लङ टर्म इम्प्याक्टको कुरा गर्नुभयो नि त। उसले चाहिँ यति क्लासमा पढ्दाखेरि बच्चालाई टाइम दिएन भने पछि पनि पसिना आइरहन्छ, कन्फिडेन्स लुज हुन्छ भन्ने कुरा त कति ठुलो मनोविज्ञान हो डाक्टर साहब।
हो हो हो।
यो के हो डाक्टर साहब?
यहाँ
यसलाई एकदमै धेरै मान्छेको लागि यो औषधि समान कुरा छ यो।
यसलाई यसरी भनौँ है त्यसो भएदेखि एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई एभरेजमा दिनभरिमा 20 मिनट समय दिँदा, अब समय दिने भन्ने कुरा आफैमा भेग छ, यो डरलाग्दो चिज हो, म बताउँछु यसलाई है।
हजुर हजुर, अह अँ ओके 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 डाक्टर साहब।
समय दिँदा त्यो बच्चामा प्रब्लम आउँदैन। समय भने के त भन्दा म यहाँ रिमोट कन्ट्रोल लिएर बसेको छु, बच्चा यहाँ होमवर्क गरिरहेछ, श्रीमती खाना पकाउन गएकी छिन्, अनि केही टेलिभिजनमा आएन, ए होमवर्क गरिस् तैँले भने चाहिँ समय दिएको होइन।
ठिक छ। अह हो, अह
समय दिएको भने चाहिँ बच्चासँग बच्चाकै काम गरेर बच्चासँगै बसेर बिताइएको समयलाई बच्चाले समय भन्ने मान्दछ। त्यो चाहिँ 20 मिनटभन्दा बढी चाहिँदैन। 1 घन्टा बच्चासँग बसेर नचाहिने गफ गरेर बस भने होइन। बच्चासँग बसेर बरु क्यारम बोर्ड खेला 20 मिनट खेला, लुडो खेला 20 मिनट खेला, पारिवारिक गफ गर 20 मिनट गर। छोराले पढिरहेछ, बाउ छेउमा बसेर ल्यापटपमा काम गरिरहेछ, तँलाई आएन भने भन है मैले यहाँनिर बसिरहेको छु त भन्दा त्यो तँ भएदेखि त रातो कलरको चक्लेट मन पराउँथिस् कि पहेँलो कलरको भन् त भन्दा रातो कलरको बाबा भन्छ नि उसले।
आहा
उसले अब बराबरीको फिल भयो नि उसलाई।
आहा
मेरो फादरले मलाई बराबरीको बनाइरहेछ भन्ने फिल भयो नि, त्यो समय दिएको मान्दछ बच्चाले। बच्चालाई ततर्मम गर्ने, माथिबाट हेपेर बस्ने, अनि त्यहाँबाट मैले टन्न समय दिएको छु मेरो बच्चालाई भनेर गफ दिएर चाहिँ अर्थ छैन।
समय दिने भनेको के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ होइन त?
बुझ्नु जरुरी छ
समय त दिएको छ, बच्चासँगै छ, ऊ आफैलाई समय दिएको छ, बच्चा एउटा काम गर्दैछ, बाबा एउटा गर्दैछ,
के दिएको छ, के दिएको छ। हो, बाउ स्क्रोल गरिरहेछ, छोरो पनि स्क्रोल गरिरहेछ, अब त्यो समय दिएको होइन।
तर सँगै छ, त्यो समय दिएको होइन। ए, यो बच्चा भनेको कति वर्ष उमेरदेखि कति वर्ष उमेरसम्म चाहिँ यसरी मतलब प्यारेन्ट्स बुवा आमा दुवैजनाले समय दिनुपर्छ डाक्टर साहब, कि कस्तो हुन्छ डाक्टर साहब ठ्याक्कै यसको स्ट्रक्चर चाहिँ?
यस्तो हुन्छ, बुवाले समय दिँदा बच्चाको कन्फिडेन्स आउँछ, बन्छ।
हजुर। ए
आमाले समय दिँदा बच्चाको चातुर्यता आउँछ।
ओके, त्यो पनि फरक छ है।
अब फरक छ। अब आमाले जति समय दियो त्यो बच्चा चतुर हुँदै जान्छ, कन्फिडेन्स हुँदैन। बाउले समय दियो भने नचाहिँदो कन्फिडेन्ट हुन्छ, चतुर हुँदैन।
यसको पनि सन्तुलन मिलाउनु पर्यो।
मिलाउनु पर्यो।
बुवाले मात्रै समय दिने बच्चा कन्फिडेन्ट मात्रै हुन्छ, चतुरो हुँदैन, जेमा पनि अनि मूर्खता हट गर्नेमा हुन्छ, निस्किन्छ।
हो, हुँदैन। अनि मूर्ख हो, जिद्दी हुन्छ, जिद्दी हुन्छ,
अब आमाले मात्रै दिँदा चतुर त होला, तर आँटै नभए चतुर भएर पनि के काम फेरि।
के अर्थ छैन। हो, त्यसैले एकदमै जरुरी छ।
ए
यो नेपालभित्र आएपछि हामीले यो 17 वर्षको डाटाबेसले हामीले निकालेको चुरो नेपाली कुरा हो, यो चुरो नेपाली कुरा हो नि।
यो त गजबको कुरा आयो नि डाक्टर साहब। अब यो अब बासँग बुवासँग भनौँ न बस्दाखेरि कन्फिडेन्ट हुन्छ मान्छे, त्यो त फेरि लाइफ लङ इम्प्याक्ट पर्ने कुरा भयो नि होइन डाक्टर साहब?
हो,
बच्चा बेलामा भएको त्यो चिजले त समय पो बच्चामा दियो, कन्फिडेन्ट त जिन्दगीभरिलाई दियो, समय बच्चामा दियो त।
दियो। हामी हजारौँ मान्छेको भिडमा,
ओहो ओहो
यो मान्छेको हातमा पसिना आउँछ, यसमा आउँछ, यसमा आउँछ, यसमा आउँछ, निकालिदिन सक्छौँ। भनेको अर्थ म आफूलाई जान्ने मान्छे भन्दिनँ, म नजान्ने मान्छे, मभन्दा पनि जान्ने मान्छे समाजमा छन् भने त्यो मान्छेले त्यो मान्छेको कन्फिडेन्स त जान्दो रहेछ नि त।
हजुर छन्
यदि त्यो मान्छे छोरी हो भने यसले त अझ कन्फ्युज पारिदिन सक्छ नि, सक्दैन र? बिगार्न सक्ने पनि समाज होइन र?
सक्ने भयो। ओहो
भने त्यो त देखिँदो रहेछ नि त कन्फ्युजन त। भने हामी देख्छौँ भने अरूले पनि देख्छन्। त्यसैले एकदमै ठुलो कुरा हो। राज्यले चाहिँ जान्नुपर्ने चिज हो, तर कहिले जान्ला राज्यले, डर लागेको छ
पछिसम्म इन्डिकेटर देखिँदो रहेछ होइन डाक्टर साहब? हातमा पसिना।
धेरै, हातमा पसिना आउँछ।
अब हामीलाई त हातमा पसिना आउने भनेको कसैले खाना खाँदा पसिना आएको देख्छौँ हामी, कसैको हातमा आएको त देख्छौँ हामी डाक्टर साहब।
कुनै रोगहरू, कुनै कुनै रोगहरू बाहेक अन्य केसेसहरूमा मात्र यति हो,
त्यति मात्रै हो।
त्यति
हातमा पसिना आइरहने मान्छे भनेको कन्फिडेन्स छैन उसको, सिधा यति कुरा बुझ्दा भयो, लो छ कन्फिडेन्ट।
लो छ। उसले जिद्दी गर्ला, देखाउला, फुर्ती देखाउला, तर के अर्थ छैन, कन्फिडेन्स छैन।
फुर्ती देखाउला। यो त हामीले रिसर्चको आधारमा निकालेको फाइन्डिङको कुराकानी गर्दैछौँ होइन डाक्टर साहब?
हो, हो, हो,
यो त सबैले आफूले हेर्दा भयो, विचार गर्दा भयो यो कुराकानी सुन्दाखेरि पनि।
सर्वमान्य तथ्य भयो, हो, भयो।
डाक्टर साहब, जस्तो बच्चासँग बस्दाखेरि चाहिँ उनीहरू समान हैसियतमा बसेर कुराकानी गरिदिनुपर्छ कि अथवा उसले के कुरामा रुचि राखेको छ त्यो कुरामा सँगसँगै बगिदिनुपर्छ, उस्तै भएको अभिनय गरिदिनुपर्छ कि कस्तो गरिदिनुपर्छ डाक्टर साहब?
अभिनय गरेर त अर्थ राख्दैन, बच्चा हामीभन्दा धेरै चलाक छ।
ए
किनभने हाम्रो बच्चालाई चाहिने भन्दा बढी हामीले इन्फर्मेसन बम्बार्ड गरेका छौँ।
ओहो
बच्चाको मेन्टल एज आज नेपालमा एकदमै ठुलो छ। मेन्टल एजकै कुरा गर्ने हो भने पूर्व मेचीदेखि महाकालीसम्म हामी 7वटा प्रदेश बनाउँछौँ।
हजुर।
सबैभन्दा वर्स्ट मेन्टल एज भएको प्रदेश भनेर हामी 1 नम्बर भन्छौँ। 1 नम्बर प्रदेशमा झन्डै झन्डै 23 वर्ष ठुलो छ, 23 वर्ष ठुलो छ मेन्टल एज।
ए कोशी प्रदेश। हजुर।
एउटा 1 वर्षको बच्चाको 23 वर्ष ब्रेन छ
ए
भने आजको इम्प्याक्ट नराम्रो छ। कोशी प्रदेशभित्र विवाह गरेको पहिलो वर्षमा डिभोर्स हुनेहरूको सङ्ख्या 18% छ। सोच्न सक्नुहुन्छ?
ओ my God.
सोच्नै सक्नुहुन्न। यो कसले हेर्ने, कसले कहाँ गएर भन्ने यो डाटा? मैले
बिहे गरेको एक वर्षमै हुन्छ है डाक्टर साहब?
पहिलो वर्षमा डिभोर्स भएकाहरूको 18% छ, आजको डाटा छ।
पहिलो वर्षमै डिभोर्स भएकाहरूको 18% छ, आजै छ, यो डाटा छ हामीसँग।
त्योभन्दा दोस्रो आउँछ यो 5 नम्बर प्रदेश,
लुम्बिनी प्रदेश,
दोस्रोमा। तेस्रोमा आउँछौँ हामी 3 नम्बर प्रदेश,
बागमती प्रदेश।
अनि 4 नम्बर आउँछ हाम्रो 7 नम्बर प्रदेश। हामी बिग्रेका छौँ। त्यसैले डाटा अलि डरलाग्दो बोल्छ। त्यसैले यो मेन्टल एज भन्ने चिज चाहिँ ±2 इयर्स सबभन्दा राम्रो। तर हाम्रो देशमा मेन्टल एज एभरेजमा टोटल नेपालीहरूको मेन्टल एज 18 वर्ष ठुलो छ।
यो मेन्टल एज भने के डाक्टर साहब?
दिमागको उमेर,
दिमागको उमेर।
तपाईँको शरीरको उमेर
हजुर।
अहिले जति तपाईँको शरीर भयो त्यति भयो होला, तर तपाईँको दिमागको उमेर चाहिँ तपाईँको शरीरभन्दा ठुलो हुनसक्छ।
हजुर हजुर।
युरोपियन कन्ट्रिजहरूतिर मेन्टल एज हाई हुनुलाई राम्रो मानिन्छ, किन? आइक्यू लेभल हाई हुन्छ है, राम्रो भनिन्छ।
भनेको शारीरिक विकास र मानसिक विकासको तारतम्यताको कुरा गरेको डाक्टर साहब हामीले।
तादात्म्यता नमिल्नु हो,
त्यो चाहिँ हाम्रो नेपालीको एभरेज उमेरभन्दा 18 वर्ष बढी छ हाम्रो डाक्टर साहब।
मेन्टल एज बढी छ,
भनेको म अहिले मानौ 30 वर्षको भएँ भने मैले 18 वर्ष बढीको उमेरको बराबरको सोच्ने अथवा त्यो खालको बिहेभ गर्ने हुन्छ डाक्टर साहब।
बढीको त्यो लेभलको बराबरको ब्रेन छ तपाईँको हो। हेर्नु न तपाईँ
त्यो परिपक्वताको सङ्केत हो कि ओभरडोजले ल्याउने समस्या हो डाक्टर साहब? के हो डाक्टर साहब यो ओभर एज? यो भयो भने के हुन्छ डाक्टर साहब?
परिपक्वता यसले मैले भने नि अघि नै एउटा इक्जाम्पल दिएँ, विवाहको पहिलो वर्षमा डिभोर्स हुनेहरूको सङ्ख्या कि।
हो हो।
अर्को म यहाँले पक्ड्यौँ है त, अब यहाँको मानौ हाम्रो एउटा बच्चा छ, छोरा छ या छोरी छ, मेन्टल एज बराबरी भएको मान्छेसँग विवाह गरिदिँदा त राम्रो।
हजुर। राम्रो।
र यदि हामीले मेन्टल एज म्यानेज गरेनौँ र विवाह गरिदियौँ भने, जस्तै मेरो छोरी छ, मैले मेरो छोरी 20 वर्ष हुँदा उसको मेन्टल एज झन्डै झन्डै 38 वर्ष, 40, 48 वर्ष भयो, 48 वर्ष भयो, मानौँ 50 मानिदिउँ।
50।
20 वर्ष हुँदा उसको 50 वर्ष एज थियो।
My God.
मैले 25 वर्षको उमेरमा मेरो छोरीको बिहा गर्न कोसिस गरेँ र मैले बिहा गरिदिएँ। कति उमेरको केटासँग बिहा गर्छु? कति वर्षको? म्याक्सिमम् 30 वर्षको।
30 वर्ष।
त्यो 30 वर्षको छोरालाई त उसले बच्चा भन्छन्, किनभने मेरो बच्चाको उमेर त 52-55 वर्षको छ, मानसिक उमेर हो।
छ। हो।
अब त्यो बच्चा भन्यो भने हाम्रो समाजमा एउटा छोरालाई एउटा छोरीले अराएको कति मिनट सहन सक्ला र मेरो छोरीले नसही नअराइकन त्यो छोरालाई सहेर मात्र कति दिन बस्ली,
उसको पनि ठिक हो फेरि।
होइन?
उमेर पो शारीरिक उमेर 25 वर्ष भयो, मानसिक उमेर 50 वर्षको छ।
52 वर्षको छ,
अनि 30 वर्षको उमेरले 5 वर्ष जेठै मान्छे भए पनि मनले त बच्चा देख्छ, अथवा त्यो चिजले त ऊ आफू हाबी भएर त्यस्तै खालको बिहेभ गर्छ।
बच्चा देख्छ हो। अब मेरो पारिवारिक सन्तुलन हुन्छ परिवारको?
ए
हुँदैन। र आज समाजमा जति पनि नचाहिँदा प्रतिस्पर्धाहरू भएका छन्, यो मेन्टल एज हाई भएका कारणले भइरहेका छन्। जस्तै एउटा बच्चाले अहिले स्कुल पढ्न सकिरहेको छैन, मेन्टल एज हाई भएर पढ्दैन, उसलाई स्कुल जानै मन लाग्दैन। अहिले क्लास 9मा पुगेपछि स्कुल नजानेहरूको सङ्ख्या झन्डै झन्डै 46.28% छ, जाँदैनन्। किन नगयो भन्दा केही पनि कारण छैन, जाँदैनन्। किन भन्दा अर्कोले मेरो कुरा भनेको मानेन, म त्यहाँ गएर आफू ह्युमिलिएट हुन किन जाने, म नजाने। यो खालको समस्या हाम्रो देशभित्र छ।
डाक्टर साहब भर्खर अलिअलि मेन्टल हेल्थ भनेर सुन्न थालेका छौँ हामी, मेन्टल एज त सुनेकै छैन डाक्टर साहब।
छैन
मैले फर्स्ट टाइम सुन्दैछु डाक्टर साहब।
हो,
मेन्टल एजको क्यालकुलेसन हुन्छ, यस्तो हुन्छ भन्ने कुरा त कति मान्छेलाई थाहा छ र डाक्टर साहब? यहाँ मतलब थाहा नै छैन डाक्टर साहब यो कुरा त।
जेनरल समाजमा थाहा छैन,
तर यसले एकदम भयङ्कर प्रकोप छ है समाजमा हाम्रो।
छ। यसको विषयलाई समाजमा 1% मान्छेले नै जानेको छैन र त्यसको विषयलाई कुराकानी गर्दैनौँ हामी।
डाक्टर साहब यसको क्यालकुलेट कसरी गरिन्छ? के इन्डिकेटरहरू छ कि डाक्टर साहब?
क्यालकुलेट गर्ने एउटा सूत्र छ, त्यो सूत्रद्वारा गरिन्छ।
छ है डाक्टर साहब? हजुर हजुर।
तर यो बढ्नेको कहानीको बारेमा हामीले कुरा गऱ्यौँ भने समाजलाई हेल्प हुन्छ होला कि।
हो हजुर हुन्छ होला। हो।
सबैभन्दा पहिलो त मेन्टल एज बढ्नु स्टार्टिङ हुन्छ जन्मिएर 7 महिना पुगेदेखि। 7 महिना पुगेदेखि, 7 महिना 8 महिनादेखि हामीले बच्चाहरूलाई ठुलो मान्छेले गर्ने जेस्चर्सहरू गर्न सुरु गऱ्यौँ, जेस्चरहरू सिकायौँ, गर्न सिकायौँ, होइन?
ए
अब मेन्टल एज हाई भयो। बच्चालाई हामीसँगै टेबलमा बसाएर खाना खुवायौँ, हामीले जे खाइरहेको छौँ त्यही खुवायौँ। अलिकति ठुलो भएपछि आमाहरूले गर्ने मेकअप बच्चालाई पनि गरिदिउँ सँगै, मेन्टल एज बढ्यो।
बढ्यो। ओ
हामीले हेरिरहेको टेलिभिजन सिरियल, मोबाइल्समा टिकटक या केही चिज पनि हामीले हेरिरहेको बच्चालाई सँगै हेरायौँ, मेन्टल एज बढ्यो। हाम्रो टेलिभिजन्सहरूले, नेपाल टेलिभिजनले होस् या अन्य टेलिभिजनहरूले होस्, रेटिङ गरेको छैन। यो प्रोग्राम कति वर्ष बच्चालाई सुटेबल छ भनेर रेटिङ गरेको छैन। बिना रेटिङको त्यो चिज हेरेर हाम्रो बच्चाको मेन्टल एज बढी नै रहेछ। अनि स्कुलमा कुनै केमा म भुलेँ भन्ने गीतमा नचाइदिन्छन्, मेन्टल एज बढेको छ। एउटा छोरीलाई स्कुलभित्र कार्यक्रम छ भनेर बोलाएको छ, घरबाट लुगा लगाएर जान्छ, चोली गुन्यु चोलो लगाएर, छोरा नेपाली ड्रेस लगाएर जान्छ, होइन? अनि मेन्टल एज बढेको छ। मलाई त्यो लुगामा अरू मान्छेले हेर्दा देखेँ, सबजनाले फर्केर हेरे, अब म ठुली भएँ, म ठुलो भएँ, मेन्टल एज बढेको छ। यो मेन्टल एज बढाउनै हुँदैन खास। सबभन्दा राम्रो मेन्टल एज भनेको स्वेडनमा छ, ±2 years, ±2 years, 2 वर्ष मात्र प्लस माइनस छ।
ए
तर हाम्रो देशमा मेन्टल एज बढाउन सबैले हेल्प गरिरहेछौँ, सबैले नै, इभन राज्यले गरिरहेछ।
ओके।
हामीले हेर्ने टेलिभिजन सिरियल जुन आउँछ रेटिङ गर्छ,
ओ गर्दैन नि, सबैले हेर्ने हो। अहिले त त्यही डाक्टर साहबको यो कुरा गर्दाखेरि सम्झिरहेको छु कि झलझल दिमागमा त्यो बच्चाहरूले पनि सिरियल हेरेर सिरियस भइरहेको कुराहरू देखिन्छ।
हो, अर्थ छ। उसले त्यो प्रेमका एकदमै पेचिदा कुराहरू सुनेर आत्तिनुपर्छ त्यो क्लास 6 मा पढ्ने बच्चाले, जरुरी छैन नि। या आमालाई उसले कमेन्ट दिइराखी हुन्छ, मामु त्यसले अब भोलि यस्तो गर्छ हेर्छु न भनेर। भनेको अर्थ हामीले मेन्टल एज म्यानेज गर्न जानेनौँ भने बुढाहरूको जमात तयार गऱ्यौँ। आजको जेनजी आन्दोलन जुन भयो
हजुर, ओहो,
एकदमै राम्रो काम भयो, या कसैले राम्रो इनिसिएसन लिए गरे, तर त्यो जेनजीभित्रको परिपक्वता खै? मेन्टल एजको एकदमै विषम स्थिति उनीहरूलाई थाहा भयो, मेन्टल एज त हाई भयो, सबैभन्दा इन्डको कुराहरू त थाहा भयो, तर त्यो गर्ने बारिकनेस खै त?
डाक्टर साहब, आज बिहान मात्रै म हेर्दै थिएँ, हाम्रो पत्रकार टिकाराम यात्री सरले देख्नुहुन्छ, लगभग उहाँको छोरा उमेरले 10 वर्ष आसपास होला है उमेर, यसो हेर्दाखेरि एउटा फिल्म हेर्नुभयो उहाँले, र उहाँले स्टाटस के लेख्नु भएको छ भने केटो अब हुर्किएछ किनभने फिल्मको यो भावना हेरेर रोयो केटा भनेर ऊ चाहिँ त्यो फिल्म हेऱ्यो, फिल्मको स्टोरीसँग ऊ बुझेर उसले रियाक्ट गर्यो, अब रोयो ऊ भावुक भयो। त्यसलाई चाहिँ हामी मेन्टल एजसँग हेरेनौँ, केटो हुर्किएछ अब बुझ्न सकेछ इमोसन भन्ने हिसाबमा हेर्छौँ भनेको यो तहको मान्छेमा पनि हामीलाई थाहा रहन्छ नि त डाक्टर साहब, होइन र?
हो, छैन छैन,
एउटा 10 वर्षको बच्चा फिल्म हेरेर रोयो भने त त्यहाँ त क्वेसन पो उठाउनु पर्ने रहेछ त खासमा।
त्यहाँ गलत पनि हुन सक्यो, त्यो उसले किन जान्यो? म एउटा इक्जाम्पलको लागि म भन्छु, म एक ठाउँमा ट्रिगर भएँ। म एक दिन मेरो बच्चाको स्कुलमा गएको थिएँ, मेरो बच्चाको स्कुलमा जाँदाखेरि उसले भने, बाबा बाबा हेर्छु नि त्यो बच्चाहरू उफ्रिरहेछ।
हजुर।
अनि मैले को बच्चाहरू तिनीहरू कति क्लासमा पढ्ने? 10thमा पढ्ने। मेरो छोरा 6मा पढ्थ्यो।
हजुर, उसले बच्चा देखिरहेको छ।
मेरो 6मा पढ्ने बच्चाले त्यो 10thमा पढ्ने दाईहरूलाई बच्चा भनिरहेको थियो।
ले हो हो
अर्थ मेरो बच्चाको मेन्टल एज त बढेछ त, म ट्रिगर भएको थिएँ
हो हो, सही।
भने सोच्ने बेला भयो।
यो कुरा त न त कसैलाई थाहा छ, न डिस्कसन हुन्छ, न यो कुरा गर्नुपर्छ भन्ने नै लाग्छ, न राज्यले गर्ने कुरा भयो होइन।
यो राज्यले गर्ने कुरा हो,
यो आम मान्छेलाई थाहा नहुने कुरा त एकदमै स्वाभाविक कुरा भयो नि, किन यसको लिट्रेसी त हामीसँग एकदमै छैन।
राज्यले गर्ने कुरा छैन।
भर्खर न मेन्टल हेल्थ भन्ने चाहिँ अलिअलि गर्नुपर्छ भन्ने कुरा छ, त्यसको पनि एकदम सङ्कुचित परिभाषामा हामी बुझेका छौँ।
हजुर
कसैले एकदम एबनर्मल बिहेभ गर्यो, के गर्यो, सुसाइड यताउता भयो भने ए मेन्टल हेल्थको कुरा हो भनेर बल्ल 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 यसको कह सुरु भएको छ।
हो,
मेन्टल एजसम्म पुग्दाखेरि त हामी कति बुढो भइसक्छौँ थाहा छैन डाक्टर साहब।
थाहा छैन। मेन्टल एजको दुईवटा डन्डी तान्ने होला सायद, एम लेखेको पनि कम्प्लिट छैन।
ओ ओ ओ ओ ओ
त्यसैले हामीले एबनर्मल मेन्टल हेल्थ भएका मान्छेहरूलाई चाहिँ मेन्टल्ली प्रब्लम भएका भनेर मात्र बुझ्ने गरे हौँ।
ओ
हामी बिचमा पनि एकजना मेन्टल हेल्थमा प्रब्लम भएको मान्छे हुन सक्छौँ, होइन?
ओ ओ ओ सक्छौँ, ओ सक्छौँ,
हुन सक्छौँ। त्यसैले मेन्टल हेल्थमा प्रब्लम हुनु भने चाहिँ फेरि नराम्रो चिज होइन। मलाई चाहिँ ब्रोन्काइटिस भयो भने चाहिँ म गएर 50वटा घर हल्लिने गएर कराउन मिल्ने, मलाई मेन्टल समस्या आयो भने कराउनै नमिल्ने त हुँदैन नि।
आउँदैन नि,
मेरो अर्गनाइजेसनको नाम हेर्नुहोस् तपाईँलाई मजा लाग्छ, नेसनल प्रोग्राम सेन्टर।
ओ हो
कहीँ साइकोलोजीको कुरा छ?
छैन।
मेरो ओरिजिनल अर्गनाइजेसनको नाम हो नेपाल साइकोलोजिकल सेन्टर। अब भन्नुहोस्, मैले त्यो नामलाई यो नामले रिप्लेस किन गरे हो भन्दा मेरोमा कोही आउँदै आउँदैन थियो त्यो नाम हुने बेलासम्म,
अच्छा,
बुझ्नुभयो?
ठिक
मेरो अफिसभित्र नेपाल साइकोलोजिकल सेन्टर भनेर लेखुन्जेल मेरो भित्र छिर्न मान्छेहरूलाई लाज लाग्यो।
हो, ठिक छ।
तर मैले नेसनल प्रोग्राम सेन्टर लेखेपछि मेरोमा मान्छे आउँछन् आज। त्यसैले मेरो क्लिनिकमा बाहिर तपाईँले नेपाल साइकोलोजिकल सेन्टरको नाम देख्नुहुन्न,
ल हेर्नुहोस् त, त्यहीँबाट जहाँ चाहिँ त्यसको उपचार हुन्छ, मनोपरामर्श हुन्छ, यावत जे चिज हुन्छ, ऊ आफै एउटा नामको साइकोलोजीबाट पीडित छ क्या।
नेसनल प्रोग्राम सेन्टरको नाम देख्नुहुन्छ छ। किनभने मलाई दिनभरिमा 25 जनाको फोन आउँथ्यो, नाम हटाइदिनुहोस् भनेर, ब्यानर हटाइदिनुहोस् भनेर।
हजुर।
अनि हामीले नेसनल प्रोग्राम सेन्टर लेख्यौँ, नेपाल साइकोलोजिकल सेन्टरको बोर्ड नै हटाउनु पर्यो।
डाक्टर साहब, अब ठ्याक्कै यो अस्ति जेनजी मुभमेन्ट जे भयो, अब यो यसको चाहिँ मेन्टल एजका हिसाबमा या अरू हिसाबमा अलिकति कुराकानी गरौँ न डाक्टर साहब। हजुरले ठ्याक्कै सन्दर्भ त्यहाँ पनि पुर्याउनु भयो। अहिले हामीले हेर्दाखेरि 13देखि 28 वर्ष उमेर समूह भनेर भन्दो रहेछौँ। यसलाई चाहिँ जेनजेड जेनेरेसन भनेर भनिन्छ। एउटा ठुलो क्रान्ति भयो, विद्रोह भयो, विध्वंस भयो, के भयो, जोस भयो, देश खरानी भयो। अब यसलाई एउटा चाहिँ मनोपरामर्शको आँखाबाट हेर्दा या मेन्टल हेल्थको र मेन्टल एजको हिसाबबाट हेर्दा कस्तो देखिन्छ डाक्टर साहब यो? किन देश बनाउने कुरा गरिराखेका छौँ, देश बदल्ने कुरा गरिरहेका छौँ, आगोको कुरा गरिरहेका छौँ, रगतको कुराकानी गरिराखेका छौँ, क्रान्तिको कुरा गरिराखेका छौँ नि डाक्टर साहब, हामी जेलका कुरा गरिराखेका छौँ।
सबैभन्दा होइन हो,
यो मिल्छ डाक्टर साहब तारतम्यता कि के हो डाक्टर साहब भन्नु त?
यस्तो अलिकति अलिकति कस्तो भन्दाखेरि यहाँ देखिरहेको चिजहरूमा दुईवटा चिजहरू अगाडि आउँछन्।
हजुर,
पहिला चाहिँ यो जुन पुस्ताहरूको हामी लियौँ 13 वर्षदेखि मासतिर हाम्रो 26 वर्षसम्मको भाइ बहिनीहरू, 28 वर्षसम्म, 28 वर्ष, 28 वर्षको यतिभित्रको भाइ बहिनीहरूमा यो खालको चेतना आउनु राम्रो चिज हो।
हो हो, 28 वर्ष, 27 वर्ष, सबसे ज्येष्ठ सदस्य भनेकै 27-28 को छ क्या सर?
तर चेतना परिपक्व आउनु पर्ने हो। चेतना आयो, मेन्टल एज त हाई भयो, तर कम्प्लिट भएको रहेनछ नि त।
भयो।
त्यो यदि भइदिएको थियो भने भाइ बहिनीहरूले त्यसको आउने कन्सिक्वेन्सेसको पनि स्टडी गर्थे, अनि बिचमा भ्याक्युम बन्दैन थियो नि। यो भ्याक्युममा कतिजनाले कहाँ कहाँ फिट गर्यो उनीहरूमाथि भन्ने उनीहरूलाई थाहा छ नि आज, होइन? राज्य एकदमै निकासरहित स्थितिमा कति समय रहन पर्यो, कस्तो स्थितिमा रह्यो, होइन?
गइरहेका छ।
यी सबै चिजहरू चाहिँ यो मेन्टल एजका कारणले पनि केही पर्सेन्टेज भएको हो भन्नुपर्छ हामीले भन्दा। किनभने जस्तै मेरो छोराले अध्यात्मको निचोडको कुरा गर्न सक्छ, अध्यात्मको निचोडको कुरा, एको हम द्वितीय नास्ति भन्न सक्छ, तर एक्सपिरियन्स त छैन। एक्सपिरियन्स त त्यही 18-20 वर्षे एक्सपिरियन्स हो, शरीरले त त्यति मात्र भन्छ, जोस जाँगरले पनि त त्यो भन्दैन। तर मेन्टल एज हाई त भएको छ, हजुरबासँग बसिया छ, बुवासँग बसिया छ, बुवाको साथीहरूसँग बसिया छ, अनि मेन्टल एजको हाई भएको कारणले एको हम द्वितीय नास्ति त कण्ठ पारेको छ। आजको आन्दोलन कतै न कतै यही लेभलबाट भइरहेको हो भन्ने चाहिँ मलाई कहिलेकाहीँ अलिअलि बोध हुन्छ। त्यसैले त्यो बारे कि एकोहम द्वितीय नास्ति मेरो छोरोले भन्नु अगाडि, एकोहम द्वितीय नास्ति भन्दा अगाडिपट्टि कैवल्य पनि छ भन्ने चाहिँ उसले बुझिदिएको थियो भने कैवल्य पछाडि एकोहम द्वितीय नास्ति हुन्छ भन्ने जानिदिएको भएदेखि मेरो छोरोले भनिरहेको एकोहम द्वितीय नास्ति चाहिँ 100% हुन्थ्यो पनि होला। तर आज भनेको कुरा चाहिँ सत्य हो, तर त्यसलाई इम्प्याक्ट गर्ने तलका पूरक चिजहरू भएनन् के।
त्यही भएर एकदमै हरेक कुरामा चाहिँ क्रमबद्ध विकास नै महत्त्वपूर्ण रहेछ होइन डाक्टर साहब?
यस यस त्यो क्रमबद्ध विकासको आधारको अभाव यो आन्दोलनमा देखियो।
क्रमबद्ध विकास धार।
यति हो। जे गरेको छ राम्रो छ, जे भइरहेको राम्रो होला, तर the process of doing could be better
तर जे चिजलाई हामीले कहिलेकाहीँ चाहिँ एउटा अज्ञानताले पनि होला क्षमता भनेर बुझिराखेका हुन्छौँ। जस्तो एउटा सानो बच्चाले चाहिँ एकदम ठुलो मान्छेको जस्तो कुराकानी गर्यो भने कस्तो ठुलो मान्छेले जस्तो कुरा गर्छ, बुढो मान्छेले जस्तो कुरा गर्छ, कस्तो परिपक्व कुरा गर्छ भनेर भन्छौँ हामीले, त्यसलाई एप्रिसिएटै गरिराखेका हुन्छौँ कि।
हो।
तर त्यो त त्यो समस्या रहेछ है डाक्टर खासमा।
हाम्रो समाजले
उमेर र यो चिजलाई सँगसँगै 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 लिएर गएन भने त।
हो हो हाम्रो समाजले सानो उमेरमा यस्तो हात बाँधेर ठुला मान्छे जस्तो कुरा गर्ने मान्छेहरूलाई भगवान बनायो, भगवान बनायो। आदित्य भन्ने एकजना कोही हुनुहुन्थ्यो होइन, उहाँलाई भगवान बनायो।
ओहो हो, आदित्य दाहाल, Google boy.
उहाँको मेन्टल एज एकदमै हाई भएर गयो। एकदम मेन्टल एज हाई भएका मानिसलाई एकदमै अझ परिपक्व, अझ धेरै बुढा, अझ धेरै बुढा मान्छे आएर कुराकानी गरे। त्यो लेभलमा उनको ब्रेनको विकास भएन।
तर कुराकानी त्यो लेभलमा गर्न सक्ने हुनुभयो। त्यसैले भगवान बनाइयो। वास्तवमा भगवान उहाँ हो भन्ने प्रश्नको धेरै चर्चा गर्नुपर्ने ठाउँ छ। म उहाँलाई भगवान पनि भनिनँ, यतिखेर अरू केही पनि भनिनँ, तर यसमाथि बहस गर्ने बाटो हुनसक्छ, हुनसक्छ।
खालि खालि हामीले एउटा त्यो यो बहस गर्ने बाटो त हुनसक्छ, यसरी हेर्न पर्यो।
हो, त्यसैले मेन्टल एज हाई भएर ठुलो शब्द बोल्दैमा, ठुला कुरा गर्दैमा त्यो बच्चा परिपक्व भएको या त्यो बच्चाले जानेको, त्यो बच्चाले जानिसक्यो भन्ने कुरा चाहिँ होइन। यसलाई चाहिँ मिमिक्रिङ भन्छ हाम्रो भाषामा।
अनि यसरी हेर्न पर्यो। जस्तो यही कुरामा जेनजीको कुरा हेर्दाखेरि एकदम ठिक छ, क्रान्ति गर्नुभयो, जे भयो, एउटा एउटा व्यथिति विकृति कुशासन हर चिजहरू थिए। तर अब यहाँ त फेरि एकदमै राजकाज गर्ने कुरा, यो त अध्ययन अनुभव उमेर सब चिजले त एउटा अर्कै अर्कै आयामको कुरा हो नि राख्छ।
हो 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 हो
अब यहाँनिर हेर्नु न, जस्तो एउटाको के भन्छ संविधान बनाउनु पर्ने भने मेरो ठुलबुवा नै लयर हुनुहुन्छ, 2-4 दिनमै बनाइदिइहाल्नुहुन्छ नि भन्छ क्या उसले संविधानलाई। ल हेर्नुहोस् है, यत्रो विध्वंस विद्रोह भयो जे भयो, यति यति लाइटली लिएको छ कि संविधान बनाउने कुरा त मेरो ठुलबुवा लयर हुनुहुन्छ, 2 दिनमा लेखिदिनुहुन्छ भन्छ।
हो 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 हो।
यसको ग्यापिङ क्या डाक्टर साहब?
त्यसैले यो मेन्टल एज हाई भएको परिणाम हो, हामी बोध गर्न सक्छौँ। आज निर्क्योल गर्ने त वातावरण छैन, किन नमाथि यसमाथि हामीले न रिसर्च गरेका छौँ, न उहाँहरूको बारेमा हामीलाई केही कुरा थाहा छ,
हो न गर्नुपर्छ भन्ने नै ठानेका छौँ हामीले।
होइन? तर यो कतै त्यसकै परिणाम हो भन्ने चाहिँ फिल हुन्छ, मलाई फिल हुन्छ।
यसको मतलब बुढाहरू ठिक थिए भनेर हामी एडभोकेसी गरिराखेका चाहिँ छैनौँ है फेरि।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो होइन, त्यो त्यतापट्टि हुँदै होइन।
यसको अर्थ त्यो पनि नलागोस् भन्न खोजेको।
उहाँले गरेको सबै कुरा राम्रो थियो, दुधले धुलाइएका हुनुहुन्थ्यो, होइन।
त्यो त होइन।
तर के भन्दा जसले जुन बाटोबाट त्यसलाई अगाडि पुस गर्यो त्यो अझ जानेर, अझ थाहा पाएर, अझ बुझेर आइदिएको भए अझ बेस्ट हुन्थ्यो भन्ने मात्र लाग्यो। त्यसैले मेन्टल एजका आधारले जानिसकिएको कुरा त्यो पर्याप्त होइन भन्ने कुरो चाहिँ जान्नु पर्थ्यो भन्ने लाग्यो मात्रै।
ओके डाक्टर साहब, अब अलिकति किशोर किशोरीको बारेमा अर्को अर्को सन्दर्भबाट कुराकानी गरौँ। यो एउटा पाटो भयो, अघि हामीले बच्चालाई समय दिनुपर्ने कुराको एउटा सन्दर्भ गऱ्यौँ। यो मान्छेको मन बुझ्ने या कुराकानी गर्ने भन्ने हुन्छ नि, एउटा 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 टिन एज भन्छौँ या जुन उमेर भन्छौँ हामी, 14, 15, 16, 17, 18 आसपासको बेलामा चाहिँ यो बेलामा साथी सङ्गीहरूसँगको सङ्गत या संवाद या परिवारले गर्नुपर्ने कुराकानी यो चाहिँ कस्तो हुनुपर्छ डाक्टर साहब? यो उमेर समूहलाई एड्रेस, किनभने यो उमेरमा नै सबैभन्दा प्रोपर काउन्सिलिङ या प्रोपर नलेज दिन सकियो भने सिङ्गो जिन्दगीलाई इम्प्याक्ट पार्ने महत्त्वपूर्ण उमेर त यो किशोर अवस्था पनि होला। यसलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब? के के गर्नुपर्छ परिवारको साइडबाट या अरू यो त लत कुलततिर लाग्ने पनि सायद यही उमेर होला, यसलाई चाहिँ कसरी भन्न सकिन्छ डाक्टर साहब?
ओके, म यहाँको कुरालाई अलिकति बल पारौँ है त।
हजुर
क्लास 9देखि क्लास 12 पढ्नेहरू नेपालमा 57% ड्रग एडिक्ट छन्।
हजुर,
तपाईँको कुरालाई बल पार्दैको
यसले एउटा सेपमा आयो अब।
है, बल पार्दैछु।
ओ ओके,
मेरो आधारले यदि म राष्ट्राध्यक्ष हुन सक्थेँ र मैले भनेको आधारले केही वर्ष चल्थ्यो भने म नेपालमा 12 सकिन साथै आर्मी जोइन गर्नै पर्छ, म बनाउँथेँ, म चाहिँ बनाउँथेँ।
हजुर,
सबैभन्दा स्पोइल हुने टाइमै यही हो र सबभन्दा प्रोडक्टिभ टाइम पनि यही हो। यही टाइममा चाहिँ राष्ट्रको लागि त्यो व्यक्ति प्रयोग भयो भने जीवनमा त्यसले गलत कहिले गर्दै गर्दैन। तपाईँले पछिल्ला समयहरूमा सोसल मिडियाहरूमा इजरायलको केही बच्चाहरू देख्नु भएको थियो।
हजुर
इजरायलको केही छोराछोरीहरू मार्केटमा हिँडिरहेको थियो, तर उनीहरूको हातमा मेसिन गन्स थियो, एनसास बोकेर हिँडिरहेको थियो, मेसिन गन बोकेर हिँडिरहेको थियो, M15 बोकेर हिँडिरहेको थियो।
हजुर, हो हो,
त्यो बच्चाहरू मेसिन बोकेर सडकमा किन हिँड्छन्? सो अफ होइन, रेस्पोन्सिबल छन्, आर्मी हो। जुन बेलामा बरालिएर साथीको खल्तीभित्र पड्का पड्काएर हालिदिने उमेरमा ऊ मेसिन गन चलाइरहेको थियो। सोचौँ न, हामीले नगरे हो र त्यो टाइम, होइन?
एकदम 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 हो, हो नि हो नि,
हामीले गरेर आएको त हो नि। त्यही खालको उच्छृङ्खल त हामीले पनि गऱ्यौँ नि।
गर्यो नि,
हामीले नि ठुलो गऱ्यौँ होला, सानो गऱ्यौँ होला, केही न केही त गऱ्यौँ, हामीले पनि बदमासी गऱ्यौँ।
हो,
तर त्यो टाइम चाहिँ राज्यले आर्मी ट्रेनिङमा सबैजना छोराछोरी व्यवस्था सबै आर्मीमा आउनुपर्छ भनेर आर्मीको सेवामा लाउने हो भने हामी एकदमै सुसूचित, ज्ञानी र हामी वर्ल्डमा सबभन्दा राम्रा मान्छे बनेर निस्किन्थ्यौँ होला। यो मेरो आफ्नो पर्सनल विचार मात्र हो। यो विषयलाई म अरूसँग 2 वर्ष गफ गर्न सक्छु, I can, 2 दिन होइन,
आहा। okay. यो एउटा आइडिया हो, यो एउटा आइडिया हो।
2 वर्ष गफ गर्न सक्छु। त्यसैले यो समयमा सम्यकता ल्याउनु पर्यो परिवारले पनि, र अन्य सबै आधारहरूबाट सम्यकता ल्याउनु पर्यो। उसको शरीर छ, यो छोरा या छोरीको शरीर छ, शरीर भएका कारणले शरीरसँग जोडिने सबै व्यक्ति छन्, वस्तु छन्, आधार छ।
छोरी
र ती आधारहरूलाई हामीले नकार दिन साथै उसको लागि सबैभन्दा ठुलो दुश्मन, मेरो जुत्ता ठिक हुन्छ, मैले लगाएको जुत्ता ठिक हुन्छ मेरो बच्चालाई, अरे मैले भनेको चाहिँ कुरो किन मान्ने त? उसको दिमागमा त्यो प्रश्न हुन्छ। मभन्दा अग्लो छ, मभन्दा बलियो छ, मेरो बाबालाई मैले एक पञ्च हान्यो भने 3 चोटि ढल्सिन्छ भन्ने उसको ब्रेनमा छ। मैले भने किन मान्नुपर्छ भन्दा त आधारले मात्रै मान्ने हो। त्यो आधारहरू 3वटा छ।
हजुर
एउटा सामाजिक आधार छ, एउटा पारिवारिक आधार छ, एउटा आर्थिक आधार छ।
हजुर। सामाजिक, आर्थिक, पारिवारिक तिनवटा आधारहरू छन्।
3 आधार छन्। ती 3 आधारमध्ये त्यो तिनैवटा आधारले उसले आफूलाई सानो पारेर हेरुन्जेल मात्र बच्चाले भनेको मान्छ। त्यो तिनैवटा आधारमा कोही एकजना तल या माथि पर्दिन साथै बच्चाले मान्न बन्द गर्छ, एकदमै मान्न बन्द गर्छ, जुन चाहिँ प्रब्लमेटिक हुनसक्छ लङ रनमा।
ओके। हजुर।
इक्जाम्पलका लागि मैले सिगरेट पिएर आएँ, मैले घरको छेउनेरी निभाएँ, सिसी क्यामेराले मेरो छोराले हेरिरहेछ, ऊ निस्किने बेलामा बाबु सिगरेट चाहिँ पिउने होइन त्यस्तो अरू सबै गरे पनि भनेर भनिरहेको छु भने मेरो छोराले मपट्टि यस्तो फर्केर हेर्छ एकचोटि। त्यो भनेको मलाई वार्निङ दिया हो उसले। मैले भोलिपल्टबाट आफूलाई सही राखिनँ भने पर्सिपल्टबाट यो कुरा उसले सुन्दैन, बाबा थाहा छ कि नबोल्छेन भन्छ उसले,
ए ठिक।
होइन? भनेको आधार त उसलाई अपेक्षा गर्नु भएन, उसको शरीर छ भन्ने कुरा अपेक्षा गर्नु भएन, र उसको पारिवारिक आधार छ, उसले एउटा समाजमा शारीरिक आधार बनाएको छ, शरीरबाट जोडिने मान्छेहरू नजिक बनाएका छन्। तिमी कति ह्यान्डसम भनेर कोही आइरहेको एकजना छोरीसँग ऊ नजिक पनि होला, होइन, एउटा छोरासँग नजिक पनि होला।
आहा।
तैँले क्या दामी बाइक चलाएको भनेर बाइक चलाउनलाई आँस पनि देखाउनु पर्यो होला उसलाई, होइन? त्यसैले उसँग जोडिएका ती आधारहरूलाई बिर्सिनु पनि भएन, हामीले त्यसलाई पनि मेन्टेन गर्नु पर्यो, मैले मलाई पनि मेन्टेन गर्नु पर्यो।
ओहो। पर्यो।
र मैले मेरा आधारबाट हाम्रो सामाजिक आधार यो है छोरा, हाम्रो पारिवारिक आधार यो, हेर अर्थबाट तेरो बाउ यति धनी छ, तैँले बुझेस् है पनि भनिरहनु पर्यो। अब यति चिजभित्रमा राम्रो परिवार भनौँ, एउटा पारिवारिक संस्कार पाएको बच्चा अड्किन्छ, तर कहिलेसम्म त भन्दा जुन बेलासम्म उसको आफ्नो विवेक परिपक्व हुँदैन तबसम्म। त्यो हुनलाई 21-22 वर्ष लाग्छ।
ए
मेजोरिटीमा एक्सिडेन्ट यो समयमा भइसक्छ
ओके। आहा।
हाम्रो नेपालभित्रको समाजमा। हामी नेपालको पूर्व मेचीदेखि महाकालीको कुरा गरौँ भने हामी सानो उमेरमा विवाह हुनेहरूको ठुलो ठाउँ गढ भनेर हामी सुर्खेतलाई मान्ने गर्थ्यौँ।
हजुर।
सुर्खेतमा सानै उमेरमा विवाह हुन्छ भनेर। सुर्खेत अब बिस्तारै त्यो ठाउँबाट निस्किँदैछ, बाहिर निस्किँदैछ, तर एक नम्बर प्रदेश बन्न सुरु गरेको छ। एक नम्बर प्रदेशमा अहिले पनि झन्डै झन्डै 23% बच्चाहरूको सानै उमेरमा विवाह हुन्छ। त्यो चाहिँ कति पारिवारिक कारणबाट छ, कति चाहिँ सामाजिक कारणबाट, धार्मिक कारणबाट पनि छ हगि।
हजुर।
यता पूर्वी भागहरूमा को क्षेत्रहरूमा चाहिँ सानै उमेरमा, धेरै सानो उमेरमा विवाह भएको देखाएको छु मैले, होइन?
आहा।
अनि यी चिजहरूलाई चाहिँ हामीले मेन्टेन गर्न जान्दैनौँ। हामीले हाम्रो हुर्किएर राखिरहेका छोराछोरीहरूलाई मेन्टेन गर्न जानेनौँ। मेरा गोरुका बाह्रै टक्का भन्ने बाबुआमाले म्यानेज गर्न जान्दैनन्। हामी कहिले पनि उसका लागि त एब्सोल्युट हुनै सक्दैनौँ नि। मेरो छोराका लागि म एब्सोल्युट हुन सक्छु? सक्दिनँ नि। मेरो आज एउटा टिनेजर छोरा छ मेरो, म उसका लागि एब्सोल्युट हुन सक्छु?
हजुर।
ए मैले अस्ति नै बाइक चलाउनु परेन तेरो उमेरमा, अहिले त चलाउनु पर्छ मान्छ त? मान्दैन नि।
मान्दैन।
किन मान्दैन? म अस्ति जागिरे बाउको छोरा, म अस्ति जागिरे बाउको छोरा, ऊ आज डक्टर बाउको छोरा, उसको सामाजिक आधार फरक छ। पक्ड्नुभयो?
पक्ड्दैछु।
यो पकडाइ, यो जुन आधार छ, यो आधारबाट उसले आफूलाई विश्लेषण गरिरहेको हुन्छ।
यो विश्लेषणमा हामीभित्र इन्डल्ज नभएसम्म, इन्भल्भ नभएसम्म हामी उनीहरूलाई म्यानेज नै गर्न जान्दैनौँ। अनि जुन बुवा आमाले ए मेरो गोरुको बाह्रै टक्का, मैले भने मात्र मान्नुपर्छ, तैँले मान गरेको होइँदै होइन, यसरी गर्नै मिल्दैन तैँले भनेर जसले भन्नुभयो, त्यो बच्चाहरू डिजास्टरमा गएको छ आज। म कति बाबुआमाहरूले आफ्नो बच्चालाई रुँदै यति औषधि खाएका बच्चाहरूलाई मेरोमा नसकिएर राख्न नसकेर, मेरोमा आवासीय राख्ने ठाउँ छैन है, मेरोमा आवासीय राख्न नसकिया हुनाले कति सुधार गृहमा लगेर राख्नु भएको छ।
हजुर।
त्यो ड्रग एडिक्ट होइन, त्यो एग्रेसन धेरै आयो अरे भनेर सुधार गृहमा लगेर राखेको छ। अब त्यो सुधार गृहले आजको दिनमा सबैलाई म एकैचोटि समेट्न चाहन्न, तर पनि नभनिकन छोड्न पनि सकिनँ। सुधार गृहमा ती बच्चाहरूलाई हल्का चुरोट खान दिने, अलिअलि गाँजा खान दिने गरेर त्यो बच्चा त्यो सुधार गृहमा गाँजा नखाने चुरोट नखाने गएको बच्चा पनि ड्रग एडिक्ट भएर निस्किन्छ।
डाक्टर साहब यसमा अझै अलिकति जाउँ। डाक्टर साहबले भन्नुभयो क्लास 9 देखि 12 सम्मका उमेर समूहका जति पनि किशोर किशोरीहरू छन् अहिले कुलतमा फँसेका, एडिक्टमा फँसेका मध्ये 57% चाहिँ त्यो उमेर समूहको या ती मान्छेहरू छन्, त्यो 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 ग्रुप एजभित्र पर्छन्।
त्यो ग्रुप एजभित्र पर्छन्।
यो चाहिँ जस्तो डाक्टर साहबले भन्नुभयो यी तिनवटा आधारहरूको सन्तुलन मिलाउन नसकेर कि अथवा यसको जुन सामाजिक, पारिवारिक, आर्थिक आधारका डाक्टर साहबले कुरा गर्नुभएको छ, यसलाई एकदमै सिम्पल भाषामा भन्दाखेरि चाहिँ किन मान्छे चाहिँ कुलतमा फस्छ डाक्टर साहब? कि के हुन्छ डाक्टर साहब त्यो बेलामा?
सबैभन्दा मैले अहिले पछिल्लो समयमा अहिले यो कुरालाई भन्दा म कति सही हुन्छ यो ठाउँबाट म जान्दिनँ, तर मलाई यो कुरा तपाईँलाई भनिदिनुपर्छ भन्ने लागिरहेछ।
हजुर हजुर
मैले नेपालको मेट्रोपोलिटन सिटिजहरूलाई, ठुला सहरहरूलाई छोडेर साना सहरहरू जुन चाहिँ अब विकासक्रममा माथि उठ्न चाहिरहेछन्, इकोनोमिकल्ली अलिकति बुम भएका ठाउँहरू, जस्तै बिर्तामोड, त्यहाँबाट आउँ विराटनगर, त्यहाँबाट आउँ यहाँ जनकपुर, त्यहाँबाट आउँ वीरगन्ज, वीरगन्जबाट आइसकेपछि हाम्रो यो के भन्छ भैरवा या बुटवल, त्यहाँबाट उतातिर गइसकेपछि रत्ननगर, त्योभन्दा उतातिर गइसकेपछि यो भनौँ न जुन बोर्डरसँग जोडिएका एरिया।
हजुर ओ ओहो बुटवल लगायत
मैले के भेटाएँ भन्दा यो सुन्दा एकदमै नराम्रो सुनिन्छ।
हजुर।
जस्तै उहाँ एउटा हाम्रो प्रतिष्ठित एउटा परिवारको मान्छे, उहाँको ठुलो राम्रो व्यापार चलिरहेछ है, उहाँको छोरालाई केही न केही गरेर म ड्रग्समा फसाउने एउटा गिरोह नै तयार छ,
गिरोह।
गिरोह नै तयार छ। कुनै न कुनै तरिकाले त्यो व्यक्तिले त्यो अर्को व्यापारी भनिएको व्यक्तिको छोरा या छोरीलाई त्यसमा इन्भल्भ गरेकै छ। मैले एउटा सहर, मैले सहरको पनि नाम लिइनँ किन उहाँहरूलाई भित्र चोट लाग्ला, एउटा सहर, त्यसको अधिकांश जसको इन्कम 2 लाखभन्दा बढी पर डे छ, उहाँहरूको छोराहरू या छोरीहरू ममा रुँदै लिएर आउनुहुन्थ्यो एउटा समयमा, रुँदै आँखाबाट आँसु झारेर, मेरो छोरा ड्रग एडिक्ट भयो, मेरो छोरी ड्रग एडिक्ट भयो, कसरी निकाल्ने, देखेको छु मैले।
ओके ओके
त्यसको एन्सर अब केही पनि छैन, किन त्यो बच्चा त्यहाँबाट निक्लिनै सक्दैन, हेबिचुअल भइसकेको छ। जतिखेर ऊ युजर थियो त्यतिखेर हामीले थाहै पाउँदैनौँ, जतिखेर ऊ डिपेन्डेन्ट भइसकेको हुन्छ तब मात्र हामीले थाहा पाउँछौँ। अनि त्यो बेलामा हामीले उहाँहरूलाई धेरै गाह्रोसँग अलिअलि सहयोग गर्न सक्छौँ। त्यो पनि 90% टाइम उहाँहरूले के गर्नुभएको हुन्छ भने एउटा समाजको एउटा ठिक्क परिवारको छोरीलाई बिहा गरिदिएर ठिक हुन्छ भन्ने कसैले भन्यो भने त्यसलाई बिहा गर्दै हुन्छ। अनि त्यो छोरीको आफ्नो मानसिक आधार छँदैछ है, ऊ ड्रग छोडेको हुँदैन है कि, मैले देखेको छु।
हजुर। डाक्टर साहब, अब डाक्टर साहबले अब यो गिरोहकै कुरा गर्नुभयो, यसमा त कति अर्कै कुरा होला, हामी त्यता धेरै नजाउँ, त्यता नजाउँ होइन डाक्टर साहब।
हजुर, त्यता नजाउँ हामी,
तर यसमा अब फ्यामिलीको या जुन त्यो प्यारेन्ट्सको पारिवारिक रोल कति हुने मान्छे त्यो बेलामा जान, अथवा यो चाहिँ मेनली अलिकति साथी सङ्गत को कुराले बढी रोल गर्छ कि के गर्छ डाक्टर साहब मान्छे कुलतमा जाँदाखेरि कि?
यसलाई यसरी जाउँ, यसलाई यसरी जाउँ। ड्रग्स खाने भनेको एकैचोटि गएर खान सुरु गर्दैन। ड्रग्स खाने भनेको क्लास 6बाट हामी स्टार्ट गरौँ। क्लास 6मा एउटा बच्चा स्टबन छ, भनेको मान्दैन, बुवाले समय कम दिन सक्नु भएको छ, मम्मीले धेरै प्रेसर लगाइरहनु भएको छ।
उहुँ,
स्कुलमा ठिकठाक बच्चा हो, सेकेन्ड बेन्चर थर्ड बेन्चर, कर्नरको साइडको रुम क्लासेसमा बस्छ, भनेको बेन्चमा बस्छ, कर्नर साइडमा बस्छ।
उहुँ, उम्, बस्छ। उहुँ,
रोटेसन भयो क्लासमा भने पनि ऊ कर्नरतिरै बस्न मन पराउँछ।
अँ,
होमवर्क ठिकठाक गर्छ, सबै साथीभाइसँग हाई हेल्लो राम्रोसँग गर्छ। र उसलाई कोही साथीले एसईको टाइमतिर या 11thको टाइमतिर अलिकति पुस गर्यो भने त्यो ड्रग एडिक्ट बन्छ।
उहुँ,
ओके, पक्ड्न सजिलो हुन्छ यहाँहरूलाई।
हजुर, हजुर।
यसलाई सजिलो कसो पार्न सकिन्छ भने क्लास 6मा जो बच्चा अहिले पढिरहेछ भने बुवा आमाले कम्प्लिट टाइम दिउँ, बच्चालाई 20 मिनट समय दिउँ, बच्चासँग बच्चाका कुरा गरेर समय बिताउँ, बच्चालाई आफ्नो कुरो भन्ने ठाउँ दिउँ, बच्चाको पर्सनालिटी जुन छ, उसले बनाएको पर्सनालिटी छ त्यसलाई इज्जत गरौँ,
उहुँ, उम्,
अरू मान्छेको अगाडि प्रस्तुत गर्दा उसलाई इज्जतसँग प्रस्तुत गरौँ।
उहुँ,
त्यति गऱ्यो भने बच्चा गलत बाटोमा जाँदैन भोलिको रूपमा एकातर्फ।
उहुँ, उम्,
र क्लास 7मा पुगेको छ भने उसले दिएका विचारहरूलाई इज्जतसँग प्रस्तुत गर्ने ठाउँ बनाइदिउँ, उसको कुरो सुनेर उत्तर गर्ने गरौँ र उसलाई पर्याप्त समय दिउँ। पारिवारिक साना साना पेचिदा कुराहरू हुन्छन् नि, ती कुराहरू बाहेक अन्य ठुला कुराहरूसँग इन्भल्भ गरौँ।
उहुँ,
छोरा म भोलि फलान ठाउँमा जानुपर्छ, यस्तो यस्तो भनेर फोन आएको छ, के गरौँ छोरा, जाँदा बेस्ट हो कि होइन भन्दा, बाबा गइस्यो न हजुर, जाँदा बेस्ट हुनसक्छ नि, त्योभन्दा त अरू थाहा छैन बाबा, त्यहाँ गएको त राम्रो हो नि भनेर हो उसको आफ्नो विचारलाई इज्जत दिन सुरु गरौँ होइन।
अँ, आहा, आहाहा, भन्छ, भन्छ, अँ, हो। ओके, अँ, अँ,
यसरी 8thमा गयो। 9thमा पुग्ने बेलासम्म उसलाई घरका साना साना कुराहरूलाई इन्भल्भ हुनलाई ठाउँहरू बनाइदिउँ। छोरा यस्तो यस्तो गरौँ न, ए अब हामी बेलुकादेखि चाहिँ बाबु माथिदेखि झ्यालहरू हेरेर आउने सुत्नुभन्दा अगाडि तिम्रो काम है, एउटा काम दियौँ नि।
उहुँ,
बुवा आमाले इज्जत दिन सुरु गऱ्यौँ नि।
आहा,
यसो यसो गर्नुपर्ने थियो भने छोरा मैले त्यहाँनिर यति यति यो गरिदिएको छु, तिमी त्यो मान्छे आएपछि यसलाई यति पैसा देऊ र छुट्टा लिएर राख है। काम असाइन गर्न सुरु गरौँ, बच्चालाई इज्जत दिन सुरु गरौँ, बच्चालाई अर्को अगाडि हेप्न नथालौँ, बच्चालाई अर्काको कुरा, बच्चालाई अरूसँग कम्पेरिजन नगरौँ। यसले बच्चालाई पर लिएर जान्छ हामीभन्दा।
उहुँ,
यति गरौँ र पर्याप्त समय दिने कुरा छँदैछ, न्युट्रिसन भ्याल्यु जुन खुवाउने कुराहरू गरौँ।
उम्,
बच्चाहरूले जान लागे मानौँ क्लास 9th 7th 9thसम्म, 7देखि 11thसम्म मेरो फलान साथीकोमा बर्थडे छ म जानुपर्छ भन्ने हुन्छ।
उम्, उहुँ, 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 आहा, अँ, अँ,
यो एउटा बच्चाहरूको सबैले बोल्ने कुरा हो। त्यो भनिरहेछन् भने हुन्छ जाऊ, केही फरक परेन। कसको बा हो? फलान साथीकोमा मैले देखेको थिइनँ, मैले चिन्दिनँ, नम्बर केही छ म भन्नुपर्छ केही, बाबासँग उसको बुवासँग कुरा गरौँ भन्नुहोस्, उसको इज्जत दिनुहोस्, उसलाई जान दिनुहोस्, उसलाई जान दिनुहोस्, ऊ जान्छ।
उहुँ,
उसलाई त्यहाँ पुर्याउनुहोस्, पुर्याएर कति बजे तिमी कति बजे आउँछौ? 7 बजे आउँछौ? हुन्छ, 7:15 बजे म तिमीलाई यही गेटमा लिन आउँछु, अब तपाईँ निस्किनुहोस्।
उम्,
अलि पर आउनुहोस् र उसले नदेखिने ठाउँमा, उसले नदेखिने तर आफूले देखिने ठाउँमा आएर बस्नुहोस्, आधा घन्टा कुरेर बस्नुहोस्, हेरिराख्नुहोस्, त्यही गेटमा हेर्नुहोस् जुन गेटमा छोड्नु भएको थियो।
उम्, आहा, उहुँ, उम्,
त्यो गेटबाट निस्केर बाहिर गए भने अब पछाडि कुद्दै नजानुहोस्, अब चुप्प आउनुहोस्, बेलुका आउनुहोस्, लिएर जानुहोस्।
उहुँ, उहुँ,
उसले आएर बाबा उसको बाबाले त हामीलाई त्यहाँ राख्नु भएन, अर्कै ठाउँमा लिएर जानुभयो नि बाबा भनेर भन्यो।
आहा,
वेल गुड, आफ्नो छोराले सही बोल्यो।
बलियो।
यदि झुटो बोल्यो, त्यहाँ उता लगेको बोलेन भने अब अर्को दिनदेखि नपठाउनुहोस्।
उहुँ।
सुरुवात यहीँबाट हुन्छ, बुझ्नुभयो?
साना साना कुराहरूबाट चाहिँ पछिसम्मको लागि चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्दो रहेछ।
याद गरिदिनुहोस्, बाटो बन्छ। हो हो। अनि यसरी याद गरिदिएर उसलाई उसले भनेका चिजहरूलाई सम्मानपूर्वक गर्न दिने र याद गरिदिने गर्यो भने त्यो बच्चालाई हामी सही बाटोमा राखिराख्न सक्छौँ। 11th पुगेपछि उसको साथीहरूलाई सम्मान गरिदिउँ, घरमा बोलाउने, घरमा बस्ने वातावरण बनाइदिउँ र उसलाई सही र गलत यो हो, तिमी आफ्नो विवेक लगाऊ भनेर उसलाई छोडिदिउँ र उसलाई केही रूपमा स्वतन्त्र पारिदिउँ।
अँ,
पूर्ण रूपमा स्वतन्त्र होइन, उसले 1000 रुपियाँ माग्छ भने 500 देखि दिउँ, 1000 रुपियाँको 1000 रुपियाँ नदिउँ, कहिल्यै नदिउँ।
अँ,
मैले आजसम्म देखेकोमा कि मैले चाणक्य नीतिमा नि पढाएको थिएँ,
उम्,
बच्चाहरूलाई पर्याप्तता दिँदा बच्चाहरूभित्र प्रब्लम स्टार्ट हुन्छ।
त्यसैले बच्चाहरूलाई पर्याप्तता होइन, अभावमा बच्चाहरूले जीवन बिताए भने तिनीहरूको अग्रगमन छिटै हुन्छ।
ए, जे जे माग्यो त्यो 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 दिन्छु, मैले दिन सक्छु भन्ने गर्नै हुँदैन।
नपुर्याउने, पुर्याउने पुर्याउने, तर सबै एकैचोटि होइन। जस्तै मेरो छोराले मलाई ल्यापटप माग्यो भने, किन बाबु ल्यापटप चाहियो? भने, बाबा पर्सिदेखि क्लास छ भने, ठिक छ हुन्छ, म प्रयत्न गर्छु, छ आजै म किनेर दिन सक्छु, तर प्रयत्न गर्छु, वेट गर्नुहोस्। अब अर्कोचोटि उसले भन्नुहोस्, बाबा के भयो, किन भएन ल्यापटप भन्यो भने, छोरा हुन्छ, मैले अघिल्लो दिन अर्डर गरिदिइसकेँ, तर अफिसमा ल्याउनुहोस्, नदिनुहोस्। अर्कोचोटि भन्न दिनुहोस् उसलाई, बाबा अब त टेन्सन भयो कि भन्छ, ल अब आयो, त्यो दिन ल्याएर दिनुहोस्। किनभने त्यो हरेक तपाईँले खर्च गरेको चिजहरू उसलाई थाहा हुनुपर्छ मैले कसरी पाएँ भनेर।
सजिलोले भन्दा पनि अप्ठ्यारोले प्राप्त गरेको कुराले चाहिँ मूल्य निर्धारण गर्छ, त्यसले भ्यालु निर्धारण गर्छ।
हो हो हो, त्यो भ्याल्यु उसलाई क्रिएट गर्न दिनुहोस्। त्यसैले अभावमा बच्चाहरूलाई राख्नुभयो भने, पूर्ण अभावमा होइन, केही आंशिक अभावमा राख्नुभयो भने त्यो बच्चाहरू अग्रगमनतर्फ जान्छन्।
डाक्टर साहब, हजुरसँग कुराकानी गर्न मन लागेको अर्को सन्दर्भ चाहिँ जुन यो डिभोर्सको कुरा छ नि, यो पनि एउटा एकदमै डरलाग्दो प्रकोपको रूपमा अहिले बढ्दैछ। डाक्टर साहबले डाटासहित कुराहरू गरिरहनु भएको छ। विवाह गरेको एक वर्षमै डिभोर्स गर्ने सङ्ख्या चाहिँ कोशी प्रदेशमा 23% छ भनेर डाक्टर 18% छ भनेर डाक्टर साहबले भनिरहनु भएको छ।
18%।
यस्ता अरू कुरामा पनि छ। किन डाक्टर साहब यो चिज जुन अहिले हाम्रो नेपाली समाजमा जुन जस्तो सम्बन्ध जोड्ने कुरा हो नि त, विवाह भनेको त सम्बन्ध जोड्ने कुरा हो, जुन सम्बन्ध एक वर्ष पनि टिक्दैन या एकदमै छुट्टो समयमा नै त्यो विच्छेदको एउटा नमिठो अनुभवले चाहिँ नि एउटा सम्बन्धमा दरार, एउटा त्यो जिन्दगीभरिको लागि पर्ने एउटा चोट हुन्छ, घाउ हुन्छ, यस्ता स्मरणहरू हुन्छन्। किन त्यस्तो भइरहेको छ डाक्टर साहब? जो मान्छेसँग एक वर्षमा पनि जिन्दगी बिताउन सकिँदैन भनेपछि एक वर्ष अगाडि जिन्दगी बिताउने, अझ हाम्रो पूर्वीय दर्शन सभ्यताले त सात जुनी भन्छौँ क्यारे हामी होइन, सात फेरो लगाएर गरेको विवाह भन्ने कुरा चाहिँ किन यसरी खण्डित टुक्रित हुँदैछ डाक्टर साहब? यो डिभोर्सको मनोविज्ञान के छ डाक्टर साहब?
अब ठ्याक्कै त्यसको विषयलाई भन्ने विज्ञ त म होइन होला, तर एज अ साइकोलोजिकल्ली भन्नुपर्दा चाहिँ हामीले विवाह या सम्बन्धलाई क्षणिक आवेग मात्र बनायौँ।
होइन, कामको आधारमा हो।
केही चिज पनि क्षणिक आवेग मात्रै। मलाई क्षणमा आवेग आयो, म एउटा चिज भइहाल्यो, क्षणिक आवेग आयो, मलाई त्यो चिज भएन, चाहिएन, भएन। हामीमा परिपक्वता आएन, हामीले परिपक्वता ल्याएनौँ, न हामीले हाम्रो समाजलाई सिकायौँ, न हामीले छोरछोरीमा ल्यायौँ, न हामीमै आयो। हामीले लङ रनमा कुराहरूलाई हेर्नलाई त्यसका ठिक या बेठिक, त्यसका राम्रा या नराम्रो चिज हेरेर हामीले कार्य गर्न जानेनौँ। हामीले क्षणिक आएको एउटा स्टिमुलेसनमा यस भन्यौँ, एउटा आएको स्टिमुलेसनमा नो भन्यौँ। त्यसैले बनिरहेको स्थिति हो यो आजको डिभोर्स भन्ने केस। त्यसैले अब हामीले जान्नुपर्ने तिनवटा चिजहरू आए।
हजुर
पहिलो चिज के भन्दा हाम्रो प्रारम्भिक आधारबाट जतिखेर हामी सानो बच्चा थियौँ त्योबाट नै बिस्तारै बढ्ने क्रममा नै हामीले जीवनका साना साना पेचिदा कुराहरूदेखि लिएर जीवनमा हुनुपर्ने लक्ष्य र आधारहरूका कुराहरू पारिवारिक रूपमा नै सिकाउँदै ल्याउनु पर्ने हो कि एकातर्फ एउटा प्रश्न।
हजुर।
अर्को प्रश्न के हुन सक्छ भने हामीले आवेगमा लिएका केही पनि डिसिजनहरू अर्को आवेग आइपुग्ने बेलासम्म रहिरहला नि त भन्ने प्रश्नको उत्तर पनि खोज्नु पर्ला। यो दुई। तेस्रो एउटा सम्यक, यो फेरि बुद्धको शब्द चोरेर ल्याएँ होइन, यो सम्यक रिलेसन कसरी क्रिएट गर्नुपर्छ भनेर त्यसका विषयलाई हामी ठुलो बहसको पाटो बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
ठिक छ।
यी तिनवटा पाटाहरू, यो बाटो हामी गइएन भने अबको आउँदा समाज अझ जर्जर देखिन्छ, अझ जर्जर देखिन्छ। क्लास 3 मा पढ्ने केटाले ऊ त्यो मेरो गर्लफ्रेन्ड भनेर उसको बुवा आमालाई चिनाइरहेको देख्छु म क्लासमा। हामी क्लास 6मा के 3मा पढ्ने बेलामा त्यो त यादै हुँदैन थियो गर्लफ्रेन्ड बोयफ्रेन्ड त, कहाँबाट आयो त त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछ त दिमागमा, त्यो बच्चाले त बोल्यो त आज त भने यो प्रश्न सोध्ने बेला भयो एउटा। र अर्को क्लास 7मा पुगेको छोरीले सुसाइड गर्ने बेलामा लेखेको नोटमा फलानु पापीका कारणले मैले मरेँ भनेर सुसाइड नोट लेखिरहेकी छे क्लास 7को बच्चाले भने अब सोच्ने बेला आयो हो। क्लास 11thमा पढ्ने बच्चाले बुवाले खाइरहेको रक्सी खाएर बाटोमा मातेर लडेको बेलामा आमाले गएर समात्दा मलाई फलानले पुरा टेन्सन दियो कि त्यसैले मर्या के म रक्सी खाएको के भनेर आमासँग बाँच्दै घरमा आउने छोराले पनि एउटा इन्फर्मेसन दियो भने सोच्ने बेला भयो। अब सोच्नुपर्छ हो, अब सोच्ने बेला भयो।
कसरी यो चिजहरू भइरहेको छ त? डाक्टर साहब, यो सम्बन्धमा चाहिँ नि सम्झौताको कति हिस्सा रहन्छ? अथवा भनौँ न, बिहे गर्यो अब केही चिजमा मिलेन भने अब कुन तहमा चाहिँ गएर डिभोर्सै गर्ने, अथवा कति कुरा चाहिँ डिस्कस गर्ने, कति चिज डिस्कसले हुन्छ भने डिभोर्स किन गर्ने त भनेर पनि हेर्ने कि किन, मतलब कसरी हुन्छ के डाक्टर साहब यो चिज चाहिँ के?
अब म यसलाई यसरी भनौँ है त, अलि सजिलो पार्छ है त यहाँलाई। अघि नै मैले मेन्टल एजको कुरा भनेँ नि, त्यसले गर्दा मेरो इलास्टिसिटी कम भयो।
हो हो
पहिला सुरु त फेरि म पुरानो ठाउँमा आउनुपर्छ, म पुरानो ठाउँबाट आउँ है त।
हो हजुर हजुर हजुर।
सबैभन्दा पहिला त हामीले ब्रह्मचर्य भन्ने कुरा बिर्स्यौँ। ब्रह्मचर्य भनेको गृहको शोधन होइन। ब्रह्मचर्य भनेको ब्रह्मचेतनाका आधारले रहनु, बाँच्नु। यसमा छोरीलाई छोरी नै देख्नु, आमालाई आमा नै देख्नु, छोरीलाई आमा देखेर हुँदैन, आमालाई छोरी देखेर हुँदैन। यो चिजको बारेमा हामी बोल्न छोड्यौँ, बोलेनौँ र ब्रह्मचर्यको विषयलाई हामी कुराकानी गर्दैनौँ। एउटा सामाजिक चेतनामा पनि ब्रह्मचर्य छैन।
छैन।
यहाँ क्लास 9thको क्लासभित्र एउटा टिचर, अविवाहित टिचर क्लासमा छिर्न डराउँछिन्। किन? आफ्ना छोराछोरीहरूको बिचमा पढाउन जान लाज मान्नुपर्छ, डर मान्नुपर्छ। तर उनी मानिरहेकी छिन्, किनभने त्यहाँ छोराछोरी पढिरहेका छैनन्। एउटा हङ्ग्री आइज के, त्यो शरीर हेर्न खोज्ने, त्यो लगाइरहेको लुगाभित्र देख्ने आँखा हेरिरहेको छ भन्ने उनलाई बोध हुन्छ टिचरलाई। हामीले कति टिचरहरूलाई काउन्सिलिङ गर्छौँ यो कुरामा। भने कहाँ आइरहेछ त यो समाज? What exactly we are doing? यो लामो कुरा छ। तपाईँको मेरो मात्रै दिमागले यो कुरालाई पकडेर लिएर जान नसक्ला कि हामी जस्तै हजारौँ मानिसहरू बसेर यो विषयलाई छलफल गर्ने बेला भएको छ।
हो हो हो। सक्दैन सक्दैन सक्दैन।
सबै प्रदेशबाट, सबै गाउँबाट एक एकजना प्रतिनिधि बोलाएर यो विषयलाई गफ गर्ने बेला भएको छ। राज्यका लागि गर्ने हो भने गरौँ, तर एउटा छोरी, एउटा टिचर्स क्लास 9thको क्लासभित्र छिर्दा अप्ठ्यारो मान्छिन्, अड मान्छिन्। क्लास 10thको एउटा टिचर्सलाई लभ लेटर लेख्छ, त्यो लेख्न पाउँछ, उसको आवेग हो, तर त्यो चेतना कहाँबाट आयो लभ लेटर लेख्नुपर्छ भन्ने? हाम्रो त हाम्रो टिचरको आड टाउको उठाउन सक्दैन थियौँ, चाहे त्यो कोही पनि होस्, होइन र? तर आज एउटा छोराले एउटा शरीर, एउटा टिचरको त छाती देखेछ त, होइन र?
अनि
त्यो समाज चाहिँ कहाँबाट ल्यायो त? कसले बनायो त त्यो समाज? Who created those?
यसका कारणहरूमा विमर्श गर्नुपर्ने बेला भयो डाक्टर साहब। अब होइन डाक्टर साहब, किन भयो भयो एक त ढिला भइसक्यो, तर पनि आज गर्ने बेला भयो।
आज गर्ने बेला भयो, हामीसँग समय नै छैन। हो, आज गरेनौँ भने अब हामी समाज केओटिक बनाउँदैछौँ। म अस्ति जेन्जीका आन्दोलनमा जेन्जीका पदाधिकारीहरू जो गएर अफिसमा बोलिरहनु छ, मर्यादा नै छैन। मर्यादा चाहियो नि, अफिस हो त्यो, त्यहाँ मेरो बुवा गएर काम गर्नुहोला, तपाईँको बुवा काम गर्नुभएको थियो होला, होइन? तपाईँ गएर काम गर्नुहोला, मर्यादा चाहिएन र? कुनै पनि शब्द मर्यादित तरिकाले सोध्नु र अमर्यादित तरिकाले सोध्नुमा फरक छ। तपाईँले मलाई सोधिरहेको प्रश्न मर्यादित छ र मैले मर्यादित उत्तर दिन सकिरहेको छु, होइन?
सक्छु।
मर्यादा खै, त्यो कहाँ गयो, कहाँ बिगार्यो? अर्को एउटा प्रश्न सोध्छु, यहाँलाई नै सोधेँ।
हजुर हजुर हजुर।
आजभन्दा 40 वर्ष अगाडि दुईवटा गाडी ठोक्किँदा के हुन्थ्यो म भनिदिन्छु।
ओके ओके।
दुईवटा गाडी ठोक्यो, एउटा ट्याक्सी ठोक्यो, एउटा बस ठोक्यो भने दुइटै गाडीको ड्राइभर उत्रिन्थे, 2 मिनट झगडा गर्थे, अनि बसको ड्राइभरले तपाईँ गाडी बनाइन्छु हिँड्नुहोस् भन्थ्यो, उसले म तपाईँको बनाइन्छु भन्थ्यो, दुईजना दुईजना बनाउने क्रममा फोन नम्बर एक्सचेन्ज गरेर हात मिलाएर जान्थे र जीवनभरि साथी भएका
त्यस्ता छन् छन्
छन्। मेरो पनि त्यस्तै एउटा प्रसङ्ग छ जसमा मेरो आजसम्म साथी छ।
छ।
आज के हुन्छ भन्दा त्यो दुईवटा बस र ट्याक्सी ठोक्यो भने त्यो बस पहिले फुटिसकेको हुन्छ। त्यो ट्याक्सीको ड्राइभरलाई त्यो बस फुटाउनुपर्छ चेतना आएको छैन। को आयो त फुटाउने मान्छे? कहाँबाट ल्याउनु भयो त्यो मान्छे? आयात गरेर ल्याएको हो?
यहाँभित्र प्रश्न छ। यस्तै कहीँभित्र हामीले प्रश्न खोज्नु परेको छ। हाम्रो राज्यको भविष्य यहीँभित्र अडेको छ।
हो, अब ठ्याक्कै डाक्टर साहबले यो भनेपछि मलाई ठ्याक्कै दिमागमा आएको राख्छु, यो एग्रेसन जुन रिस आवेग जुन हाम्रो अहिले बढिराखेको छ नि, यो अस्तिको आन्दोलनमा पनि हामीले हेर्दाखेरि अधिकांश जुन जुन ठाउँमा जसका घरहरू तोडफोड भए जे भए, एउटा त छिमेकीसँग सुमधुर सम्बन्ध बनाउन सकेनन् उनीहरूले, एउटा एउटा कुरा होला उनीहरूको बारेमा जे भाष्य भन्ने, तर मान्छे त एउटा मौकाको प्रतीक्षा गरिरहेको हुँदो रहेछ नि, होइन डाक्टर साहब?
हो हो,
तोडफोड, आगजनी, कुटपिट, लुटपाट, विध्वंस, त्यो त हाम्रो मस्तिष्कमा त त्यो चिजले पो जरो गाडेर बसेको रहेछ त डाक्टर साहब। त्यो त एउटा मौका पो खोजिराखेको रहेछ त। यहाँ कानुन छ, राज्य छ, पुलिस छ भन्ने एउटा डरले कता कता रोकिराखे पनि मौका मिल्यो यहाँनिर भनेपछि त डाक्टर साहबले जे भन्नुभयो, गाडी फुटाउने मान्छे त कुनै अर्को ग्रहबाट आएको थिएन नि त, त्यही वरिपरि बसिरहेको, अहिपछि त्यही काम गरिरहेको मान्छे रहेछ नि त, त्यहाँ त कुदिहाल्दो रहेछ नि त।
थिएन। हो हो
केले हामी यति आक्रोशित भइरहेको छौँ डाक्टर साहब आजभोलि?
हो
किन विध्वंसमा हामीलाई इन्जोय हुन्छ क्या डाक्टर साहब?
हो। त्यसैले अघि नै मैले म पुगिसकेको ठाउँ थियो, त्यो चाहिँ त्यो ब्रह्मचर्य भन्ने चिज हामीले बिर्स्यौँ एउटा।
हो।
अनि म को हुँ भन्ने बिर्स्यौँ। मैले अर्कोलाई मात्र हेरेको छु कि म तपाईँ जस्तो बन्न चाहन्छु, म कस्तो भएँ कस्तो भएँ, म तपाईँ जस्तै देखिन चाहिरहेको छु नि, हात यसो गरेर राखेर म कस्तो भएँ कस्तो भएँ, म जस्तो म छुइनँ कि म अर्को जस्तो बन्न चाहन्छु। यो होडबाजी हो, यो नचाहिँदो प्रतिस्पर्धा हो जुन जरुरी छैन समाजलाई।
हरेकलाई म जस्तो म बन्नु छैन, त्यो जस्तो म बन्नु छ।
अर्को जस्तो बन्नु छ कि म रवि दाई जस्तो बन्ने, ए रविलाई रवि बन्न छोडिदेऊ न, तिमी आफू जस्तो बन न, होइन र? रविजीले कति मेहनत गरेर त्यहाँ पुग्नुभयो होला, त्यहाँ जस्तै बन्नुभयो होला, उहाँ जस्तो किन भन्नु पर्यो, तिमी तिमी जस्तो बन न, होइन र? होइन, मैले देखिरहेको यो नचाहिँदा होडबाजी भयो। यी होडबाजीहरूबाट, यो दिमागभित्रको उच्छृङ्खलताबाट यो समाजलाई निकाल्नका लागि अब बहस जरुरी छ। यो चाहिँ हामी समाजलाई
एउटा उच्छृङ्खलताले पो भरिएको रहेछ नि त, यो त प्रमाणित भयो नि त डाक्टर साहब अहिले, होइन डाक्टर साहब?
हो त भयो भयो भयो।
निस्क्यो नि त मान्छे त, यसो हेर्दा।
हामीभित्र त बारबारियन्सहरू रहेछन् के, त्यो युरोपले त हजारौँ वर्ष अगाडि गुमाइसकेको बारबारियन हाम्रो दिमागभित्र रहेछ।
ओ
हामी कुटी कुटी मान्छे मार्न सक्दा रहेछौँ, लखटी लखटी हान्न सक्दा रहेछौँ ढुङ्गाले, होइन? त्यो त बारबारियनहरूले कहिले गर्न छोडेर आज राम्रो समाज भनेर युरोपियन्सहरूले समाज बाँचिरहेका छन्, होइन र?
हाम्रो सभ्यताको परीक्षण भयो डाक्टर साहब अहिले, हाम्रो संस्कारको परीक्षण भयो, हाम्रो मानवीयताको परीक्षण भयो, हाम्रो धैर्यताको परीक्षण भयो, हाम्रो चेत विवेकको परीक्षण भयो र प्रमाणित भयो हामीभित्र त राक्षस रहेछ नि डाक्टर साहब, उच्छृङ्खल रहेछौँ हामी, हाम्रो मस्तिष्क त अराजकताले भरिएको रहेछ।
हो त। अब भन्नुहोस् न। हो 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 हो।
जहाँ सिंहदरबार दन्दनी बन्दाखेरि हामीले शीतलताको महसुस गऱ्यौँ डाक्टर साहब।
हामी ताली बजाइरहेको थियौँ, रोइरहेको थिएँ म।
My God, कहाँ जाँदैछौँ डाक्टर साहब हामी?
हाम्रो समाज, हाम्रो त्यो इज्जत परम्परा, त्यो एउटा परिवार, एउटा फ्यामिलीले आफ्नो परिवार बनाउनलाई बनाएको दरबार थियो। एसियामा सबभन्दा ठुलो शान थियो। त्यत्रो ठुलो दरबार हाम्रो एसियामा कसैको पनि छैन। एउटा परिवार बस्नको लागि बनाएको दरबार थियो त्यो। त्यो हामीले त माटोमा गुमायौँ यसो गरेर।
र उत्सव मनायौँ कि डाक्टर साहब?
हो हो हो
सर्वोच्च अदालत जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा या संसद भवनबाट आगोका लप्काहरू बढ्दै गर्दाखेरि हामीले उत्सव मनायौँ।
हो हो
र अझ डरलाग्दो कुरा, राष्ट्रिय झन्डा उडेर हामीले चाहिँ हाम्रा राष्ट्रिय सम्पदाहरूमाथि आगो लगायौँ नि डाक्टर साहब।
गरिरहेको थियौँ त्यो। हो हो हो।
के सङ्केत गर्छ डाक्टर साहब यसले?
त्यसैले
राष्ट्रिय झन्डा बोकेर सिंहदरबारमा आगो लगाउन सक्छ डाक्टर साहब कसैले?
हो
र त्यहाँ उत्सव मञ्चन गर्न सक्छ?
अब गर्यो।
गर्यो नि त।
हामी हेरिरह्यौँ टेलिभिजनमा, हामी हेरिरह्यौँ।
अनि
त्यसैले अब यो विषयलाई खुल्ला रूपले हाम्रा सार्वजनिक ठाउँहरूमा बसेर बहस गरेनौँ भने फेरि अर्का कोही फेरि प्रधानमन्त्रीको खाल ओढेर या अरू राष्ट्रपतिका खाल ओढेर हामीमाथि दोहन गर्छन्। परिवर्तन बेला भयो,
र यसलाई चाहिँ एउटा कुनै एउटा वाद विचार या पक्षधरताको एउटा सङ्कुचित परिभाषा भन्दा चाहिँ माथि उठेर हेर्न पर्यो, विवेचना गर्नु पर्यो, विश्लेषण त्यसरी गर्नु पर्यो।
माथि उठेर गर्नु पर्यो। हो,
एउटा मान्छेले त्यो गर्न सक्छ, एउटा नेपालीले त्यो गर्न सक्छ भनेर विवेचना गर्नु परेन डाक्टर साहब अब।
यहाँ कोही हो, बेला भयो, बेला भयो, अझै गर्न बेला भयो, हामीसँग समय नै छैन।
तर हामीलाई त एउटा बाक्साभित्र हालिदियो नि त डाक्टर साहब, एउटा विचारको, एउटा गुटको, एउटा दलको, एउटा दर्शनको, एउटा पक्षधरताको बाक्साभित्र छौँ क्या डाक्टर साहब हामी त।
होइन
त्यो सो कल्ड इन्भर्टेड कमाभित्र छौँ डाक्टर साहब, हामीलाई मान्छे नै छैनौँ नि त।
होइन, जब तपाईँ अभाव, तपाईँभित्र तपाईँले अभावका आधारहरू बनाइरहनुहुन्छ नि, यस्ता अभावमाथि खाल ओढेर फेरि तपाईँलाई रुल गर्ने मान्छे हजार आउँछन्।
तपाईँभित्र पर्याप्तताको आधार हुनु पर्यो कि मसँग यो छैन होइन, मसँग यो छ भनेर देख्नु पर्यो कि। हामीले त्यो देख्नै जानेनौँ। म तपाईँलाई एउटा प्रश्न सोध्छु, उत्तर गर्नुहोस् है त।
हजुर
महाभारत हेर्नुभयो,
हजुर।
महाभारतमा कृष्णले अर्जुनलाई सम्झाइरहेको थियो। के भन्यो? एउटा शब्द बोल्यो, एकोहम द्वितीय नास्ति भन्यो, यस्तो औँला उठाएर। त्यो अर्जुनले फुर्ती सोच्ने हो, घमण्ड सोच्ने हो, समर्पणको आधार थिएन या त्यो प्रतिको नतमस्तकता थिएन भने, ए कृष्ण के फुर्ती देखाउँछौ, म पनि सर्वश्रेष्ठ धनुर्धर हुँ, म एक बाणमा पाँचचोटि मारिदिन सक्छु तिमीलाई, के फुर्ती देखाउँछौ भन्नु पर्थ्यो। तर भन्यो,
भनेन।
यहाँभित्र छ के आफूलाई आफूले जान्ने कुरा। उसले आफूलाई आफूलाई नजानेर पुरा ब्रह्माण्डको आधारले म एउटा हुँ भनिरहेको थियो। ऊ आफ्नो आधारबाट के छ म के गरौँ त भनिरहेको थियो। फरक दुईटा छ यहाँ। तपाईँले तपाईँलाई कसरी हेर्नुहुन्छ? म सबैलाई जित्ने विजयता हुँ भनेर हेर्नुहुन्छ भने तपाईँ विजय गरेर आउनुपर्ने भयो। म नै सबैभित्र छु भन्नु पऱ्यो भने तपाईँले कसैलाई विजय गर्नु परेन, तपाईँ आफै विजयी हो। फेरि पक्ड्नु भएन, फेरि पक्ड्नु भएन।
ठिक छ।
अशोकले म सबैलाई विजय गरेर आउँछु भन्यो, सबैलाई मारेर मात्रै विजय भयो। त्यही हाम्रो बुद्धले म सबैभित्र एकैपटक छु भनेपछि उसले कसैलाई विजय नै गर्नु परेन, ऊ आफै विजयी थियो होइन।
बुद्धले परिणाम।
त्यो म सबैभित्र छु भन्ने चिजको आधारको सुरुवात हामीले गर्ने बेला भएको छ। पहिला राज्य, समाज, परिवार अनि व्यक्तिले यो चिजको मनन गर्ने बेला भएको छ। तब हामीले सोचेको जस्तो समाज बन्न सक्छ, तपाईँले भने जस्तो इन्सपिरेसन अगाडि आउन सक्छ होला,
आशाको दियो त्यहाँबाट बल्छ होला।
बल्छ होला।
डाक्टर साहब, यो अर्कोलाई दोषारोपण गर्ने एउटा कुरा छ नि डाक्टर साहब, जस्तो सबै कुरा बिग्रेको जति त्यसले गर्दा, फलानु नेताले गर्दा, यसले गर्दा, यसले गर्दा, यसले गर्दा कम्प्लेन गर्ने, दोषारोपण गर्ने, थोपर्ने, अनि म ठिक अथवा मैले गरेको कुरा चाहिँ एकदम ठिक, सबै बिगारेको जति तैँले तेरो कारणले भनेर दोषारोपण गर्ने जुन प्रवृत्ति छ, यो यसलाई कसरी हेर्ने डाक्टर साहब?
हो हो हो,
यो एकदम हाम्रो मन नै त्यस्तो हुन्छ कि अथवा के हो डाक्टर साहब?
यस्तो सिम्पल। यो चाहिँ पाशवीय प्रवृत्ति हो। राम्रो गरेको चाहिँ अरूद्वारा गरिएको, या राम्रो गरेको चाहिँ मैले गरेको, नराम्रो चाहिँ अरूले गरेको जस्तै हुन्छ।
मैले गरेको नराम्रो चाहिँ तैँले गरेको।
जस्तै म इक्जाम्पलको लागि म भन्छु, हामीले घरमा कुकुर पालेको छौँ। कुकुरले आफ्नो पुच्छर टोक्नलाई घुम्छ, जब पुच्छर भेटाउँदैन अगाडिको मालिकलाई टोक्छ कि। पुच्छर चिलायो, उसैको पुच्छर चिलायो, उसले थाहा पायो भने पुच्छर हल्का बङ्गाएर टोक्न सक्थ्यो, त ऊ मालिकले गरेको भनेर कुदिरहेको हो कि। जहाँ मालिक भेट्छ ती क्याक्क पारिदिन्छ उसले। आधार म बाहेक अरू सबैलाई म पागल देख्छु, म बाहेक मैले अरू सबैलाई पागल देख्छु, अरू सबै बौला हो, म एउटा चाहिँ सज्जन, अरू सबै चाहिँ बौला हो, जानेको छ हाम्रो समाजले। यो जानिरहँदा अनि कहिल्यै कोही मान्छे बुढा पनि भएनन्, सधैँ मै ठिक, मैले गरेपछि राम्रो हुन्छ, कोही पनि बुढो भएनन्।
भएन, भएन, छैनन्, छैनन्।
भए त हाम्रा नेता कोही बुढा भए, कोही रोगी भए? यहाँ बुद्धको सबै फेल, त्यो सिद्धान्त फेल भए। कोही बुढो हुनुपर्दो रहेछ फेल, कोही रोगी हुनुपर्दो रहेछ त्यो पनि फेल, कोही दुखी हुनुपर्छ त्यो पनि फेल, हो कि होइन? त्यो पञ्चशीलको पाँचवटै सिद्धान्त फेल गर्दै हाम्रा
सबै गए, युधिष्ठिरदेखि यक्षीहरू सबै फेल भयो नि।
फेल भए। किन
संसारमा सबभन्दा अचम्म के छ, मान्छे मर्छ, बुढो हुन्छ, बिरामी हुन्छ भन्ने कुरो यहाँ हुँदै हुँदैन, सब फेल।
हुँदैन? यहाँ कोही पनि बिरामी हुँदैन, हाम्रा नेताहरू कोही बिरामी हुँदैनन्, हाम्रा नेताहरू मात्र रुल गर्न जान्दछन्, बिरामी हुँदैनन्। त्यसैले हामीले कहाँनिर भन्दा हामी बाहेक, म बाहेक अन्य सबै पागल हो भनेर जान्ने समाज छ हाम्रो। यतिका कारणले बिग्रेको समाज। गलत चाहिँ संसारमा सबैभन्दा ठुलो गलती खोज्नुहुन्छ भने म मात्रै हो। म गलत भएकोले समाज गलत भएको।
सबैले म को, मेरो कर्तव्य के हो, मेरो भूमिका के हो, मेरो दायरा के हो भनेर त हामी त्यसरी त आफूप्रति आत्मसमीक्षा भन्छौँ नि डाक्टर साहब, त्यो त गरिँदैन नि त।
हो। त्यो गर्यो भने त यहाँसम्म त्यही गाडी चलाउने बेलामा तपाईँलाई प्रब्लम आउँदैन सर।
म त ठिक छँदैछु नि, सुध्रिनु पर्ने त तँ हो नि त। ओहो।
म इक्जाम्पल बताउँछु। आजसम्म मैले मेरो कारणले कसैलाई गलत गरेकै छैन, आजसम्म मैले गरेको छैन। म बरु एक मिनट ढिलो होस्, म अर्कोलाई छोडेर जान दिन्छु। मैले आजसम्म कहिले पनि म ट्राफिक कारबाहीमा एकपटक पनि परेको छैन। मैले चलाएँ होला 35 वर्ष जति गाडी, होइन? भनेको अर्थ के हो भन्दा मैले मलाई हेर्नु पर्यो कि फर्स्ट। म चाहिँ अरूलाई अघि नै मैले तपाईँलाई पहिले भने नि, म तपाईँ जस्तो बन्न चाहन्छु कि म जस्तो होइन।
ओहो।
अनि तपाईँ जस्तो बन्न चाहँदा तपाईँको ब्याकग्राउन्ड के, तपाईँले कति सङ्घर्ष गरेर यहाँ आउनु भएको छ त्यो त देखाएको छैन नि।
छैन नि, हो नि।
तपाईँ जस्तो कोट लाउन सकेको छु, तपाईँले जस्तो टाउको हल्लाउन जाने होला, तपाईँले जस्तो हात राख्न जाने, अब म तपाईँ जस्तो भएँ त?
भएन।
अनि न घरको न घाटको भयो, न वल्लोतिरको न पल्लो छेउको, अनि त्यो कहीँ काम लागेन।
घाट।
यस्ता टप्परटुइया भएका छौँ हामी
हामी सबैले मम भनेर मनन गर्नुपर्ने विषय चाहिँ यहाँ छ होइन डाक्टर साहब?
यहाँनिर चाहिँ।
यतिखेर बहस गर्नुपर्ने, मनन गर्नुपर्ने कुरा चाहिँ
हो, मैले मलाई जान्यो भने त अर्को के गर्नै परेन। अघि नै त्यहाँ कृष्णले भनेर एकोहन द्वितीय नास्ति, अब बराबरी भइहाल्यो नि।
हो।
अब बुद्धले सबैमा म छु भनेको एकैचोटि भइहाल्यो नि। त्यसैले यो हेर्ने बाटो मात्र परिवर्तन हो। हाम्रो समाज चाहिँ एउटा म प्राय जस्तो भन्ने गर्छु यहाँ, यो सुन्दा अलि नराम्रो सुनिएला, सरी।
हजुर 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 हजुर।
एउटा गाडी कुदिरहेको थियो, त्यो गाडी कुदेको देखेर एउटा कुकुर पछि लाग्यो, त्यो कुकुर देखेर अर्को पछि लाग्यो, त्यो देखेर अर्को पछि लाग्यो। यसरी 25-30 वटा कुकुर एउटा गाडीको पछाडि कुदिरहेछन्। पछिल्लो अल्छी कुकुरले अघिल्लो कुकुरलाई सोध्यो, ओइ त किन कुद्या? कुद्दै पनि छ, कुद्दै पनि छ। अनि त्यो कुकुरले भन्यो, है त्यो अगाडिको कुद्या देखेर कुद्या भन्यो। अगाडिकोले अगाडिकोलाई सोध्यो, सोध्दै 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 सेकेन्डवालाले फर्स्टवालालाई सोध्यो, ओइ त किन कुद्या? अनि फर्स्टवालाले भन्यो, यार ब्रान्ड न्यू गाडी रहेछ, त्यसको टायरमा पिछा फेर्न कम मजा आउँछ भन्थ्यो त्यसले।
त्यसरी कुदाएर त्यो ठिक
स्वार्थ एउटाको छ, समाज त्यत्तिकै कुद्छ।
कुद्छ। हो।
त्यसैले बहिर्मुखी समाज भेडा जस्तै हुन्छ। त्यसैले अन्तर्मुखी बन्नका लागि प्रेरणा गरौँ आजको दिनमा। पहिला चाहिँ आफैलाई हेरौँ, सेल्फ हेरौँ, मैले कति जानेको छ, होइन? म त्यहाँ आर्मीको हेडक्वार्टर अगाडिपट्टि गएर म प्रधानमन्त्री भनेर, म प्रधानमन्त्री बन्ने भनेर म उफ्रिन जाने, या मसित प्रधानमन्त्री बन्ने त्यति ल्याकत छ या त्यति पावर छ, त्यति गर्न सक्ने क्षमता छ कि छैन, मैले मलाई जान्नुपर्छ।
ओके।
तब मात्र म प्रधानमन्त्रीका लागि उभिनुपर्छ,
हो नि, स्वयंमाथि एकचोटि विवेचना, स्वयंमाथि समीक्षा, स्वयंमाथि अध्ययन गर्नु पर्यो, आफूलाई बुझ्नु पर्यो है डाक्टर साहब।
गर्नु पर्यो। न कि तपाईँले भनिदिएर या न त उहाँले भनिदिएर, तपाईँहरूको आधारले मलाई देखिदिएर हुँदैन, मैले मलाई जान्नुपर्छ।
हो हो भनेर आफूले आफैलाई मात्र चिन्न सक्छ, अर्काले भन्न सक्दैन।
हो, यति गर्ने हो भने समाजको 80% प्रब्लम आज सल्भ हुन्छ।
आफूले आफूलाई चिन्ने मात्रै हो भने अथवा चिन्ने बाटोमा अग्रसर हुने हो भने मात्रै।
80% त आज सल्भ हुन्छ।
यहाँ त मात्र चिन्ता अरूको छ, बिगारेको अर्काले, आफूले भन्दा अरूले मात्रै।
हो, सबै अरूले गाडी ल्याएर सिधा लगेर पोलमा हानेको छ उसले, तैँले गर्दा मैले पोल हाने भनेर झगडा गर्ने मान्छे छन्। मैले पोल देखाइदिएको थिएँ, हेडलाइटले मेरो पोल देखाइदियो र तिमीले लगेर हान्यो भाइ भन्छु। भनेको अर्थ नजानेर एउटा भन्छन् नि, नाच्न जान्दैन आँगन टेढो भने जस्तो समाज छ।
तर ब्लेमिङ गर्ने भन्दा पहिला आफूभित्र रियलाइजिङ गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण।
हो,
आजको विमर्श गर्नुपर्ने केन्द्र यहाँ छ होइन डाक्टर साहब?
यहाँनिर छ।
हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। अझै धेरै कुराकानी गर्न मन थियो, फेरि अर्को बसाइ हामी बस्नेछौँ। आजको लागि समय र संवादका लागि डाक्टर साहबप्रति म धेरै आभारी छु। धेरै धेरै धन्यवाद doctor साहब, thank you so much.
Thank you, मजा आयो तपाईँसँग कुराकानी गर्न पाइयो।
हस्
यो आशाको दियो अलिअलि मेरो भित्र पनि पलायो।
हजुर
म एकदम फ्रस्ट्रेटेड भइसकेको थिएँ खास भन्ने हो भने है, अनि मेरो आशा पलाइदिएकोमा म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हस्, thank you doctor साहब, thank you so much doctor साहब, thank you.